ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। म सन् 2024 का लागि शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि र उच्च शिक्षा हासिल गर्नेहरू IT, computer, engineer, management, banking संस्था आदि विभिन्न विषयको अध्ययन गर्नेहरूका लागि शिक्षा क्षेत्रमा एजुकेसनलाई लिएर सन् 2024 को भविष्यवाणी सम्पूर्ण म लिएर उपस्थित भइसकेको छु। पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर राख्नेछु। र सबैभन्दा पहिलामा म तपाईँको लागि मेष राशि र वृष राशि अनि तपाईँको मिथुन राशि र कर्कट राशिको बारेमा जानकारी दिनेछु। यसै गरी दोस्रो भिडियोमा तपाईँको लागि सिंह राशि र यसै गरी कन्या, तुला र वृश्चिक, अनि त्यसपछि तेस्रो भिडियोमा चाहिँ तपाईँको धनु र मकर, अनि त्यसपछि कुम्भ र मीन राशिको बारेमा हामीले भिडियो अपलोड गर्नेछौँ। र सन् 2024 को तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र सन् 2024 मा तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र आँटेको पूर्ण होस्, दुख नाश हुन्, शत्रु नाश हुन् भनेर म भगवानसँग प्रार्थना गर्दछु। र सन् 2024 का लागि हामीले मेष राशिदेखि कर्कट राशिसम्मको पहिला कुराकानी गर्नेछौँ। र यहाँहरूले यो भिडियोलाई कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। र हामीले यस भिडियो मार्फत तपाईँका विद्यार्थीहरूका लागि राम्रो समय, खराब समय, तपाईँले गर्नुपर्ने तयारीहरू, प्रतियोगिता परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको यो सन् 2024 को वर्ष कस्तो छ, शैक्षिक जीवनका लागि सन्दर्भमा जानकारी पाउनका लागि मैले विभिन्न कुराहरू मेष राशिदेखि तपाईँलाई कर्कट राशिसम्मको यो भिडियो मार्फत जानकारी गराउनेछु। र तपाईँले आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा सेयर गरिदिनु होला। तपाईँको पढाइ लेखाइमा कतिको उतार चढावहरू आउनेछ, राम्रो अङ्क कस्तो प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा यो वर्ष तपाईँले कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, यो अवधि अनुकूल अवगत तपाईँको लागि ज्ञान शिक्षामा राम्रो सक्षम भविष्यमा आउने प्रतिकूल स्थितिहरू अवगत म तपाईँलाई गराउनेछु र विभिन्न चुनौतीको सामना गर्नका लागि तपाईँको लागि तयार रहनुपर्ने यी आफूले के के चिजको तयारी गर्नुपर्छ यो सम्पूर्ण भविष्यवाणी रहेको छ। तपाईँले भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला शिक्षाका लागि है। सबैभन्दा पहिला पहिला मैले मेष राशि लिँदैछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने सन् 2024 को भविष्यवाणी अनुसार विद्यार्थीहरूका लागि मेहनतको फल अवश्य प्राप्ति हुनेछ, उच्च शिक्षा प्राप्ति हुनेछ। मे 1 तारिक 2024 सम्ममा देवगुरु बृहस्पति तपाईँको लग्नमा वास गरेर तपाईँलाई पञ्चम भावमा पूर्णतः दृष्टि रहेको छ, जसका कारणले देवगुरु बृहस्पति तपाईँको पञ्चम, सातौं, नवौं र लग्नको पूर्ण रूपमा मालिक बन्नुहुनेछ, देख्नुहुनेछ, जसका कारणले गर्दाखेरि उहाँहरूको पढाइमा मे भित्रमा तपाईँले कुनै परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, कुनै सन्तानको लागि तयारी गर्दै हुनुहुन्छ, प्रेमको कुराहरू गरेर यहाँ हेर्ने हो भने शिक्षा क्षेत्रलाई लिएर, एजुकेसनलाई लिएर अत्यन्त राम्रो छ। शनिको पनि दृष्टि पाँचौं भावमा परेको छ, जसका कारणले वैदिक क्षमताको विकास हुने योगहरू छन्। पढ्नेहरूका लागि, उच्च डिग्री हासिल गर्नेहरूका लागि स्मरण शक्ति पनि राम्रो देखिएको छ। तपाईँको बलमा तपाईँ सम्पूर्ण कुराहरू आफूले याद राख्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो अद्भुत एउटा सकारात्मक समय। शनिको दृष्टिका कारणले पढाइमा केही कठिनाइ बीचबीचमा हुन सक्छ, पढाइ मन भड्कन सक्छ, तर पढाइबाट मन नहटाउनु होला। एजुकेट भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा ध्यान केन्द्रित गर्न र योगा, ध्यान, मेडिटेसन गरेर उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू मेष राशिलाई देखिएको छ। वर्षभरि तपाईँको षष्ठौँ भावमा केतु विराजमान रहनेछन्। केतुको गोचरले तपाईँलाई अनुकूल छवि हुन सक्दैन। यो अलिकति केतुको तपाईँले स्वस्ति शान्ति गर्नुपर्छ। प्रतियोगिता परीक्षाका तयारी गर्नुभएका दर्शक महानुभावहरूका लागि मेहनत गर्न आवश्यकता छ। शिक्षा क्षेत्रमा 2024 को भविष्यवाणी अनुसार सेप्टेम्बरदेखि अक्टोबरको बीचमा तपाईँको लागि शानदार प्रतियोगिता परीक्षामा विद्यार्थीहरूले निकै राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यदि तपाईँ उच्च शिक्षा ग्रहण गर्न चाहनुहुन्छ भने सन् 2024 को भविष्यवाणी अनुसार सुरुवातका लागि निकै राम्रो छ। देवगुरु बृहस्पतिको कृपा, दृष्टि, आशीर्वाद रहेको छ। उच्च शिक्षा हासिल गर्नको लागि शुभ समय पनि तपाईँको जीवनमा देखिन्छ।
यसै गरी तपाईँका लागि विद्यार्थीहरूका लागि अपार सफलता र उच्च विभिन्न शिक्षाको क्षेत्रमा तपाईँले जति पनि कुराहरू मेहनत गरेको फलहरू प्राप्त गर्ने, खुसीको महसुस प्राप्ति गर्न सक्ने, उच्च शिक्षाको लागि विदेश जान सक्ने, विदेशको सपना पूर्ण हुन सक्ने, तपाईँमा आफूमा सम्पूर्ण सपनाहरू पूर्ण गर्न सक्ने योगहरू देखिएका छन्। जो विदेशको लागि युनिभर्सिटीका लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो समय एकदमै उत्तम देखिएको छ। उच्च शिक्षाका लागि विदेशमा गएर तपाईँले राम्रो जग बसाउन सक्ने योग र तपाईँको लागि सुरुवातमा रिसर्चका लागि, विद्यार्थीहरूका लागि, आइटीका लागि, इन्जिनियरका लागि, विभिन्न सिभिल इन्जिनियरका लागि यो अत्यन्त उत्तम देखिएको छ, लाभ देखिएको छ। शिक्षा क्षेत्रमा तपाईँको ठुलै फड्को मार्न सक्नुहुन्छ भनेर शिक्षा क्षेत्रमा चाहिँ विशेष रूपमा एजुकेसन शिक्षालाई चाहिँ हामीले देखेका छौँ मेष राशिका व्यक्तिहरूका लागि। र मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि ठुलै प्रगति, ठुलै फड्को मार्न सक्ने योगहरू विशेष रूपमा देखिएका कारणले गर्दाखेरि तपाईँको भाग्य चाहिँ चम्कनेछ। र अब हामीले एजुकेसन जुन शिक्षाको बारेमा कुराकानी गरिरहेका छौँ, एजुकेसन शिक्षालाई लिएर हेर्दाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो 2024 को लागि जति पनि यहाँहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एकदमै सकारात्मक एकदमै राम्रो कुराहरू देखिएको कारणले गर्दाखेरि भविष्यमा तपाईँले नाम दाम इज्जत पैसाहरू प्रशस्त कमाउने योगहरू बनिदियो। अर्को कुरा चाहिँ हामीले शिक्षाको क्षेत्रमा सबैभन्दा पहिला यहाँ मेष राशिको जुन कुराकानी गरेका छौँ शिक्षा क्षेत्रमा, यदि तपाईँ शिक्षा क्षेत्रलाई लिएर तपाईँले उच्च शिक्षा हासिल गर्नका लागि र सफलताको साथमा उपलब्धि प्राप्ति गर्न विदेशमा गएर पढाइ गर्नका लागि शिक्षा क्षेत्रको मुताबिक फरवरी अगस्तको बीचमा पनि तपाईँको लागि राम्रो योगहरू र टिचरद्वारा मद्दत प्राप्ति गर्न सक्ने, हालकी प्रतियोगिता परीक्षाका लागि पनि तपाईँले सहयोगहरू आदि प्राप्त गर्न सक्ने मूल निवासीहरूका लागि 2024 मा विद्यार्थीका लागि देखिन्छ। विद्यार्थीका लागि अद्भुत एउटा राम्रो योगहरू पनि बनाइदिएको छ, जसमा तपाईँको भाग्य चम्कनेछ, भाग्यले साथ दिनेछ। यसमा कुनै अवरोधहरू, बाधाहरू, समस्याका सङ्कटहरू देखिँदैनन्। भोलि गएर भविष्यमा निकै भाग्य चम्कने योगहरू देखिन्छ। हामीले मेष राशिको व्यक्तिहरूका लागि विशेष उपयुक्त समय देखिएको कारणले गर्दाखेरि तपाईँको आउँदै गरेको भविष्यमा ठुलो नाम दाम इज्जतहरू धन सम्पत्तिहरू कमाउनु हुनेछ भनेर देखिन्छ। अब अर्को कुरा मेष राशिका लागि एकदमै बुझ्नुपर्ने कुराहरू है, शिक्षा क्षेत्रमा जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि राम्रोसँग बुझ्नुहोला, भिडियोलाई अलिकति लामो भए पनि हेरिदिनु होला अन्तसम्म। मैले अब मेष राशिका शिक्षाका क्षेत्रमा कुराकानी गर्नुपर्दाखेरि तपाईँको कस्तो छ भन्दाखेरि मेष राशिका व्यक्तिलाई परीक्षामा राम्रो अङ्क ल्याउन मेहनत त गर्नुपर्छ, मेहनत अनुसारको फल प्राप्ति छ। यस्तो अवस्थामा राम्रो हुनेछ। यो समयमा विद्यार्थीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धीका क्षेत्रमा तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। उच्च शिक्षाको योगहरू छ। विद्यार्थीहरूले उच्च शिक्षाका लागि विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि राम्रो छ। यात्राको योग एकदमै राम्रो छ। यो वर्षको विद्यार्थीलाई मन पढाइबाट विचलित हुन नदिनुहोला। पढाइमा कुनै बाधाहरू अडचनहरू नपरोस् यसमा ख्याल गर्नुहोला र तनाव पनि कम हुन सक्ने देखिन्छ। वास्तविक तपाईँको जीवनमा परिश्रम गरेर अगाडि बढ्न सक्ने, राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, समस्याको सामना गर्न सक्ने साहसी आँटी बल पराक्रमको योगहरू तपाईँका जीवनमा देखिन्छन्। इन्जिनियरका क्षेत्रमा, शिक्षिकाको क्षेत्रमा विद्यार्थीहरूका लागि थुप्रै नाम दाम इज्जतहरू कमाउन सक्ने योगहरू विशेष रूपमा बनेका छन्। सन् 2024 को भविष्यवाणीमा सकारात्मक देखिएको छ, नकारात्मक देखिएको छैन। पक्कै पनि तपाईँको भविष्य उज्जवल देखिएको छ शिक्षा क्षेत्रमा। अब यसै गरी मैले सबैभन्दा पहिला यहाँ वृष राशिका व्यक्तिहरूको बारेमा लिनेछु। वृष राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा शिक्षा क्षेत्र एजुकेसनलाई लिएर हेर्ने हो भने यो वर्षका लागि वृष राशिका व्यक्तिहरूलाई सुरुवातको अलिकति आक्रमण स्वभावको अलिकति बढी देखिएको छ, सिद्धान्त हुन नसक्ने। यद्यपि तपाईँले PhD गर्दै हुनुहुन्छ, रहस्य कुनै रिसर्च गर्दै हुनुहुन्छ विज्ञान सम्बन्धी, तपाईँको लागि यस अवधिमा लाभ प्राप्ति हुनेछ। सालको पहिलो र षष्ठौँमा विद्यार्थीहरूका लागि निकै राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर पढ्ने चाहना उनीहरूका लागि वृष राशिका लागि पनि त्यो सपना पूर्ण हुन सक्ने देखिन्छ। अप्रेल महिनाबाट देवगुरु बृहस्पति तपाईँको राशिमा आउनेछन्, जसका कारणले केही उतार चढावको सामना गरिकन फेरि तपाईँको लागि एकदमै बुद्धि विवेक मे 1 तारिकबाट देवगुरु बृहस्पति तपाईँकै राशिमा आउनेछन्, जसले यसमा चाहिँ विवाहको लागि, प्रेम रिलेसनको लागि, उच्च शिक्षाको लागि, सन्तानको लागि पूर्ण रूपमा धर्म कर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा यी विभिन्न उत्कृष्ट प्रभावहरू रहेका छन् र गुरुको कृपा आशीर्वाद समर्थनले धेरै नयाँ नयाँ अवसरहरू शिक्षा क्षेत्रमा अगाडि बढ्नमा र सफल बन्न सक्नुहुनेछ भनेर देखिन्छ। शिक्षा क्षेत्र 2024 को लागि यो सङ्केत तपाईँको लागि शुभ देखिएको छ। 23 सेप्टेम्बर 10 अक्टोबर बीचको समय पढाइका लागि सबैभन्दा राम्रो रहने सक्ने देखिन्छ। यद्यपि तपाईँले कुनै नृत्य गर्ने गुणहरू, सिक्ने क्षमताहरू, विशेष रूपमा श्वेतपत्र पत्रिका, काम, कम्युनिकेसन, रचना, कुनै पनि अन्य भाषा पाठ्यक्रमहरू विद्यार्थीहरूका लागि समय उत्कृष्ट प्रदर्शन गर्न सक्ने, यो वर्षको लागि तपाईँको ज्ञान बढाउन सक्ने, शिक्षाको क्षेत्रमा राम्रो ज्ञान आर्जन गर्न सक्ने अद्भुत राम्रो योगहरू यहाँ वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। वृष राशिको जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले वृष राशिका व्यक्तिहरूको दैनिक कुरामा गर्दाखेरि सन् 2024मा शिक्षा क्षेत्रको बारेमा हामीले कुराकानी गर्दाखेरि उहाँहरूको लागि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यहाँ भाग्यले पूर्णतः साथ दिने नै छ तपाईँको लागि, यसमा कुनै बाधाहरू अवरोधहरू आउँदैनन्। वृष राशिका व्यक्तिहरूलाई हामीले शिक्षाको बारेमा कुरा गर्दाखेरि तपाईँको सन् 2024बाट अगस्तको बिचमा पढाइमा केही बाधाहरू अलिकति आउन सक्छन् है, अलिकति ध्यान पनि दिनुपर्छ, केही बाधित हुनुपर्नेछ, केही अलिकति मेटर सपोर्ट नमिल्न सक्छ र मार्गदर्शन गर्ने व्यक्तिको सल्लाह सुझाव लिनुहोला। तपाईँको शिक्षासँग सम्बन्धित जोडिएका समस्याहरू टाढा हुनेछन्। वृष राशिका व्यक्तिलाई वार्षिक राशिफल 2024 को मुताबिक यो सालको सुरुवात पढाइमा मन गम्भीरतापूर्वक पढ्नुपर्ने, एकदमै मेहनत गर्नुपर्नेछ, पढाइमा ध्यान दिनुपर्ने हुन्छ, उचित परिणाम तपाईँ प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रको अनुसार आत्मविश्वासबाट जुन तपाईँको लागि जुन बच्नुपर्ने एकदमै कन्फ्रन्टेसन भएर नबस्नु होला। सफलता प्राप्ति गर्नको लागि प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्नको मेहनत गर्नुपर्ने, आफूले सङ्घर्ष गर्नुपर्ने शिक्षा क्षेत्रमा देखिन्छ। उच्च शिक्षा तपाईँको लागि सफलता अवश्य मिल्नेछ। तपाईँको मेहनतले आसपासका व्यक्तिहरूलाई विशेष रूपमा अगाडि राख्नेछ, सिनियरहरूसँगको मद्दत लिने तपाईँ सफल बन्न सक्नुहुन्छ भनेर पनि शिक्षा क्षेत्रमा देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर हामीले सन् 2024 को उसमा चाहिँ विद्यार्थीहरूलाई अलिकति यो सुरुवातको समयमा पढाइमा मन पनि अलिकति हट्न सक्ने, पढ्न मन नलाग्ने या आज पढ्दिनँ भोलि पढ्छु भन्ने यस्ता उतार चढावहरूको पनि सामना गर्नुपर्ने देखिएको छ। वहीँ केतु तपाईँको पूर्ण रूपमा यसले पाँचौँ भावमा विराजमान रहने देखियो, दृष्टि रहन सक्ने सम्भावना भएको कारणले यहाँ केही सदस्यहरूलाई विज्ञानसँग सम्बन्धित, साइन्ससँग सम्बन्धित रुचि हुन सक्ने सम्भावना छ। रिसर्च गर्नेहरूका लागि राम्रो प्रदर्शन गर्न सक्ने, यस क्षेत्रमा तपाईँको उन्नति प्रगति गर्न सक्ने, आफूले भूगोल, इतिहास आदि साइन्सलाई लिएर प्रदर्शन गर्न सक्ने विभिन्न कुराहरूमा सफलताको योगहरू र ध्यान केन्द्रितको योगहरू पनि देखिन्छ। र शिक्षा क्षेत्रलाई लिएर विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि यदि पूरा रूपमा तयारी गर्दै हुनुहुन्छ भने बढी मेहनत गर्नुपर्ने समय 2024 को लागि वृष राशिलाई देखिन्छ। मार्च, अप्रेल, सेप्टेम्बर, अक्टोबरको बिचमा महत्त्वपूर्ण उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको मेहनतको फल प्राप्ति गर्न सक्ने, तपाईँको स्थान चयन हुन सक्ने र तपाईँ पढाइमा पनि दृढ सङ्कल्प पूर्ण रूपमा घरबाट टाढा गएर पढ्न सक्ने यी विभिन्न कारणहरू छन् र उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ। र सहर बाहिर जाँदै हुनुहुन्छ भने तपाईँको सपना पूर्ण हुनेछ। तपाईँ आफूले मन परेको कलेज युनिभर्सिटीहरूमा एडमिसन हुने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर पढ्ने सपना देख्दै हुनुहुन्छ भने तपाईँको समस्याको सामना गर्नु पर्दैन र फरवरीदेखि जुन बीचको बीचमा विदेश पनि जाने योगहरू बनेका छन्। यस अवधिमा तपाईँको उच्च शिक्षा विदेशका लागि सबैभन्दा सर्वश्रेष्ठ रहनेछ। घरभन्दा पर बसेर पढेको पढाइ राम्रो हुनेछ, राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू शिक्षा क्षेत्रमा 2024 को भविष्यवाणी अनुसार यहाँ वृष राशिका व्यक्तिहरूलाई रहेको छ। वृष राशिका व्यक्तिहरूलाई सन् 2024 मा हामीले उच्च शिक्षाका लागि राम्रो अङ्क ल्याउनका लागि मेहनत गर्नुहोला। सुरुमा मन भड्कन सक्छ, यसको नतिजा प्राप्त गर्न आफूले गरे अनुसारको कर्मको फल प्राप्ति गर्न सक्नुहुन्छ। जति सङ्घर्ष, जति मेहनत गर्नुहुन्छ त्यति नै अध्ययनमा सफलता प्राप्ति, राम्रो अङ्क ल्याउनमा तपाईँ सफल बन्न सक्नुहुन्छ। वर्षको प्रारम्भमा तपाईँको लागि अध्ययनका लागि जोस एकदमै बढी बढाउनु पर्ने हुन्छ। केही आलस्य भावनामा नपर्नुहोला। विभिन्न विषयहरूलाई बुझ्नु भएको छैन भने स्कुल, कलेज या कुनै गुरुजनहरू, सहपाठीहरू, जन व्यक्तिहरूसँग, शिक्षकहरूसँग त्यसको मद्दत लिनुहोला। विद्यार्थीहरूका लागि बोर्ड परीक्षाका लागि परिश्रमको समय छ, भाग्यले साथ दिनेछ, तर यसको परीक्षाको नतिजा तपाईँको अनुहारमा खुसी पनि ल्याउँछ, किनकि मेहनत गर्नुभयो भने। र प्रतिस्पर्धीका क्षेत्रमा परीक्षाका लागि तयारी गर्ने विद्यार्थीहरूका लागि सेप्टेम्बर अक्टोबरको लागि मेहनत गरेर बस्नुहोला। र यो वर्ष विज्ञानका क्षेत्रमा अनुसन्धान गर्नेहरूका लागि निकै फलदायक र उपहारहरू प्राप्ति हुन सक्ने देखिन्छन्। पूर्णतः लाभहरू निजामती या सेवा, मेडिकलसँग सम्बन्धित सरकारी क्षेत्र, सिभिल इन्जिनियर, इन्जिनियर आदि विद्यार्थीहरूका लागि पनि थप मेहनत गर्नुपर्ने अवस्था, प्रतिस्पर्धामा निकै कठिन हुनुभएको र सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन् र पूर्ण रूपमा तयारी गरेर बस्नुपर्ने योगहरू 2024 को भविष्यवाणीमा शिक्षा क्षेत्रमा यहाँ वृष राशिलाई देखिएको छ। र अब हामीले मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि लिएको छु मैले। अब मिथुन राशिको बारेमा हामीले चर्चा गर्दै जाँदाखेरि मिथुन राशिका व्यक्तिहरूलाई कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छन्। मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 मा विद्यार्थीहरूका लागि यो वर्ष तपाईँको अलिकति उतार चढावहरूको वर्ष रहन सक्छ शिक्षाको क्षेत्रमा।
वर्षको सुरुवात केही चुनौतीको सामना गर्नुपर्ने, पढाइमा केही मन नलाग्न सक्ने, मन भड्कन सक्ने अलिकति विभिन्न कारण छन्। चौथो भावमा केतुको उपस्थितिले शिक्षा क्षेत्रमा धेरै समस्याहरू सिर्जना गर्न सक्छ, बाधाहरू सिर्जना गर्न सक्छ। यद्यपि तपाईँले देवगुरु बृहस्पतिको कृपा तपाईँले पाउनुहुनेछ, देवगुरु बृहस्पतिका कारणले समस्या हट्नेछन्, तर बृहस्पतिले तपाईँलाई पढ्नमा पुनः मन पनि लगाउनुहुनेछ। राहु केतुले चाहिँ तपाईँलाई अलिकति बढी प्रभाव पार्न सक्ने भएका कारणले निरन्तर प्रयास गर्नुपर्ने हुन्छ, हार मान्नु हुँदैन शिक्षा क्षेत्रमा भनेर देखिन्छ। नतिजा तपाईँको पक्षमा रहन्छ। मेहनतको फल जसै मिठो हुन्छ। देवगुरु बृहस्पतिले ज्ञानको प्रति ग्रह पनि हुन्, यसले शनि आपसमा खुब मेहनत गराउँछ भनेर देखिन्छ, जसका कारणले यहाँ मिथुन राशिका व्यक्तिलाई अनेक प्रकारका बाधाहरू आइराख्नेछन्। अप्रेल पछि शिक्षाको क्षेत्रमा केही उतार चढावहरू अझै आउन सक्छ भनेर देखिन्छ। धेरै कुराहरू चल्छन्। यहाँ आफूले चाहिँ पढाइलाई प्राथमिकता दिएर आवश्यकता अति पढाइको लागि मेहनत गर्नुपर्ने समय पनि देखाइदिएको छ। अर्को कुरा चाहिँ यहाँ स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शिक्षा क्षेत्रमा मिथुन राशिका व्यक्तिहरूलाई पहिलेबाट यदि परीक्षाको तयारी गरेर बस्दै हुनुहुन्छ भने विद्यार्थीहरूलाई परिश्रम आवश्यकता छैन। र अर्को कुरा चाहिँ मेहनत गर्दै हुनुहुन्छ भने, अब भर्खरै तयारी गर्दै हुनुहुन्छ भने आवश्यकता एकदमै धेरै छ, नत्र समस्याको सामना शिक्षा क्षेत्रमा गर्नुपर्ने हुनसक्छ। तपाईँले निरन्तर प्रयास गर्नु, हार नमान्नु, यसको नतिजा छिटै नै तपाईँले पाउनुहुन्छ, मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। र नत्र चाहिँ अनेक लापरवाही गर्नुभयो भने तपाईँको 2024 शिक्षा क्षेत्रमा परिश्रम एवं मेहनत पनि खेर जान सक्छ। यस कारणले गर्दा हानिकार बन्न सक्छ। अझै तपाईँले पढाइलाई कामलाई भन्दा पनि पढाइलाई प्राथमिकता दिएर तपाईँ त्यसको मुकाब, त्यसको सफलतामा पुग्न सक्नुहुन्छ भनेर देखिन्छ। अर्को कुरा आठौँ एवं तपाईँको लागि भेनस भावका स्वामी शनि तपाईँका लागि उच्च शिक्षा प्राप्त गर्न विद्यार्थीहरूलाई शानदार मद्दत गर्नेछन्। पहिलो तपाईँले आफ्नो पूर्ण ध्यान चाहिँ लगाउनुपर्छ। विदेश गएर पढ्न चाहनुहुन्छ भने यो वर्षको सुरुवात शनि तपाईँको ग्रहले चाहिँ उत्कृष्ट प्रदर्शन या विदेशको लागि सफल बनाउनेछन्। यो साल आखिरी तपाईँको लागि अगस्त नोभेम्बर पनि धेरै सफलताहरूको कुराहरू देखिएको छ। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई शिक्षा एजुकेसनको कुराले हामीले समग्रमा हेर्दै जाँदाखेरि यो वर्षको हिसाबले विद्यार्थीहरूले उच्च शिक्षा चाहिँ सफलता प्राप्ति हुने, तर अलिकति मेहनत गर्नुपर्ने। विदेशमा गएर घरभन्दा पर या जन्मस्थानबाट पर बसेर पढाइमा चाहिँ अझै राम्रो प्रतिफल प्राप्त हुने योगहरू बनेका छन्। वर्ष 2024 को मुताबिक मिथुन राशिका व्यक्तिहरूलाई सुरुवातको समय राम्रो रहन्छ। देवगुरु बृहस्पतिको कृपा बनिरहनेछ। उनको नाम दाम इज्जत अगाडि बढ्न सक्ने, गम्भीर विषयहरूलाई पुरा गर्न सक्ने, लाभहरू प्राप्ति गर्न सक्ने, परीक्षामा बेहतर परिणामहरू प्राप्त हासिल गर्न सक्ने योगहरू पनि बनेका छन्। शिक्षा क्षेत्रलाई लिएर 2024 को मुताबिक यदि प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको लागि निकै सफलता छ। जनवरीदेखि नै अगस्तसम्ममा अक्टोबरको बिचमा तपाईँलाई राम्रै परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। खास गरेर पढाइमा पूर्ण मन लगाउनु पर्यो, यति हो। कलेज एडमिसन हुनका लागि, स्कलरसिपका लागि पनि बाहिर जाने अवसरहरू पनि यहाँहरूका लागि पूर्णता देखिएको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा सुरुवातमा लाभान्वित हुने देखिन्छ। 6 महिना मिथुन राशिका व्यक्तिहरूलाई कुनै भगवानको आशीर्वादभन्दा कम चाहिँ छैन। देवगुरु बृहस्पतिको कृपा छ। यसले गर्दा गुरु इन्टरको सहयोगहरू आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको वृष राशिमा गोचर गर्नुहुनेछ। शनि तपाईँको बृहस्पति दोहोरो ग्रहको गोचरले तपाईँलाई यसले चाहिँ षष्ठ भावनामा अलिकति परिणाममा चाहिँ केही उतार चढाव आए तापनि उत्कृष्ट प्रदर्शन चाहिँ गराउनेछ। उच्च परीक्षामा परिश्रम गर्न कठिन हुने भएका कारणले पहिलेबाट योजना बनाएर पढाइलाई प्राथमिकता दिएर सफलता हासिल गरेर सरकारी जागिरका लागि चाहिँ तपाईँको लागि एउटा शुभ योगहरू बनेको देखिएको छ। यो कुराहरूमा चाहिँ तपाईँको राम्रो होला भनेर पनि देखिन्छ। शिक्षा एजुकेसनको क्षेत्रलाई लिएर हामीले निरन्तर कुरा गर्दै जाँदाखेरि जति पनि स्वदेश विदेशमा बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस सम्बन्धमा तपाईँको यो वर्षका लागि हामीले हेर्ने भने नराम्रो भन्न मिल्दैन, राम्रै छ, तर परीक्षामा मेहनत गर्ने, राम्रो अङ्क ल्याउनको लागि खुब मेहनत गर्नुपर्ने अवस्था चाहिँ तपाईँलाई यो ग्रहले चाहिँ देखाइदिएको छ 2024 का लागि है। र त सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। दृढ सङ्कल्प लिनुहोला, कसम खानुहोला, म पढाइ बाहेक अरू केही काम गर्दिनँ, पढाइलाई प्राथमिकता दिन्छु, किनकि परिश्रमले नै तपाईँको भविष्यको बाटो तयार गर्नेछ, तपाईँको शिक्षाले तपाईँको भविष्यको बाटो तयार गर्नेछ। मिथुन राशिलाई यसमा लगाव एकदमै हुनुपर्छ, यसलाई चाहिँ तपाईँले लापरवाही नगर्नुहोला। शिक्षकहरूबाट सहयोग लिने कोसिस गर्नुहोला। पढाइको मेहनतको यदि रहिरहनु भयो भने सबैभन्दा ठुलो परीक्षामा सफल हुन सक्ने, स्कलरसिप मिल्न सक्ने, विदेश जान सक्ने, प्रतियोगिता परीक्षाका लागि व्यक्तिहरूका लागि सफल हुन सक्ने, विद्यार्थीहरूका लागि मेहनतको फल प्राप्ति गर्न सक्ने, कानुनी विषयहरूलाई यदि पढ्नुहुन्छ भने पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने क्षेत्रमा धेरै सम्भावनाहरू छन्। विद्यार्थीहरूका लागि यहाँ स्थान प्राप्ति हुनेछ र कला सिस्टम विद्यार्थीहरूले राम्रै व्यवसायका क्षेत्रमा उच्च नाम दाम इज्जत आदि भविष्यमा कमाउन सक्ने योगहरू रहेका छन्। अब गएर म तपाईँको लागि कर्कट राशिको बारेमा पूर्ण सम्पूर्ण भविष्यवाणीको बारेमा जानकारी दिँदैछु। शिक्षा क्षेत्र एजुकेसनलाई लिएर सबैजनाले यो भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। बुबा आमा दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने अझै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवानले आँटेको र सोचेको तपाईँलाई पुरा गरून् भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्षको सुरुवात कर्कट राशि विद्यार्थीहरूका लागि निकै शानदार, निकै राम्रो रहेको छ। बुध ग्रहको विशेष कृपा आशीर्वाद चौथो भावमा, अर्को भावमा देवगुरु बृहस्पति तपाईँको लागि उच्च शिक्षा पढाइका लागि विद्यार्थीहरूका लागि जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। एकाग्रताको क्षमता बढेर जानेछ, आफ्नो पढाइमा पूर्णता तपाईँको ध्यान रहनेछ, ज्ञानमा वृद्धि हुनेछ। अतिरिक्त तपाईँको लागि विदेश गएर पढ्ने सपना पनि पूर्ण हुन सक्ने देखिन्छ। सफल व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ र उच्च शिक्षा प्रदर्शन गर्न सक्नुहुन्छ भनेर कर्कट राशिलाई देखिन्छ। वर्षको प्रारम्भमा सूर्य मङ्गल जस्ता ग्रहहरूले पनि तपाईँको प्रतियोगिता परीक्षामा सफल बनाउने छन्। अगस्त र नोभेम्बरको बीच, दिसम्बरको बीचमा तपाईँलाई मेहनत अवश्य गराउने छन्, तर सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रलाई लिएर शनिको अढाइयाको दशा चले तापनि यस कर्कट राशिलाई निकै राम्रो छ। उच्च शिक्षाका लागि विदेशको प्लानिङ गर्न सक्नुहुन्छ। यी विभिन्न योजनाहरू तपाईँका शुभ रहनेछन्। मेहनतले तपाईँको लागि आफ्नो इच्छाहरू पूर्ण गर्नेछ, स्कलरसिपहरू समेत प्राप्ति हुनेछ र साथमा चाहिँ तपाईँको लागि ठुलो शिक्षा हासिल गर्न सक्ने, डिग्री हासिल गर्न सक्ने, पिएचडी गर्नेहरूका लागि ध्यान नभड्काउनु होला। ध्यान भड्कन पनि सक्छ, ध्यान भड्कियो भने समस्याहरू आउन सक्छन्, तर वास्तविक रूपमा चाहिँ कर्कट राशिलाई 2024 को भविष्यवाणीमा उच्च शिक्षाको योगहरू देखिएको छ र एक अर्काप्रतिको भावनालाई बुझ्न सक्नुहुन्छ। उच्च शिक्षाको प्राप्ति गर्न सक्ने देखिएको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ 2024 को भविष्यवाणीमा। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई भगवानको कृपा आशीर्वाद विशेष रूपमा पर्न गइरहेको छ र यसका कारणले हामीले सन् 2024 मा विद्यार्थीहरूले नाम दाम इज्जत कुल कुटुम्बको रोशन गर्न सक्ने, विद्यार्थीहरूका लागि नयाँ जोस, नयाँ प्रयासहरू, नयाँ सिक्ने अवसरहरू, तपाईँको लागि सफलता, गम्भीरताका विषय, परिश्रमका लक्ष्यहरूलाई सक्दो तपाईँले विद्यार्थीहरूले अत्यन्त उत्तम परिणामहरू प्राप्त गर्न सक्ने, अगस्तदेखि सेप्टेम्बरमा अझै राम्रो सिभिल इन्जिनियर, मेडिकल, म्यानेजमेन्ट जस्ता परीक्षाका लागि तयारी गर्नेहरूका लागि पनि कर्कट राशिका व्यक्तिलाई एकदमै राम्रो ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। नतिजाको उच्च फल प्राप्ति गर्न सक्नुहुन्छ। विदेश गएर पढ्नेहरूका लागि अत्यन्त उत्तम देखिएको छ। करियरमा राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशी भूमिबाट अर्थलाभ, एमबिबिए गर्नेहरूका लागि पनि विद्यार्थीहरूका लागि यो वर्षमा केही मध्यम भए तापनि समस्याको सामना गरेर पनि पढाइमा तपाईँले यदि जुट्नुभयो भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको ध्यान पढाइबाट नहटोस्, यसमा ध्यान दिनुहोला। पढाइको लागि सट्टामा तपाईँको लागि विशेष अन्य कतै जहाँ हुनुहुनेछ भने तपाईँको लागि राम्रो हुनेछ। पढाइमा ध्यान दिनुहोला। परीक्षाका लागि धेरै तनाव नलिनुहोला। तपाईँको मोड ताजा राखेर अगाडि बढ्नुहोला। यो वर्ष तपाईँको लगभग विशेष गरेर अत्यन्त उत्तम देखिएको छ। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि यो वर्षभरि तपाईँको जति पनि हामीले ग्रह नक्षत्रको बारेमा हेर्दाखेरि परीक्षामा राम्रो अङ्क ल्याउने देखिएका छन् र वहीँ तपाईँको लागि जब मिल्नेछ। पुलिस सम्बन्धी, फोर्स सम्बन्धी, तपाईँको आर्मीसँग सम्बन्धित सरकारी जागिरका लागि, विदेश प्लानिङका लागि, विदेशमा गएर पढ्नेहरूका लागि, साथमा चाहिँ तपाईँको पढाइका साथसाथ काम पनि प्रगति पनि गर्ने योगहरू बनेका छन्। यसका कारणले गर्दा यो वर्षभरि कर्कट राशिलाई उच्च शिक्षाको योगको मामलामा राम्रै छ। बीचबीचमा अलिअलि उतार चढाव नर्मल कुरा छन्। पढाइलाई ध्यान दिएर अगाडि बढ्नुहोला, धेरै राम्रो छ। आइपिएसको तयारी गर्नेहरूका लागि पनि अत्यन्त उत्तम देखिएको छ। कुनै कमी कमजोरीहरू नछोड्नु होला, किनकि हामीले एकदमै शुभ पक्ष देखेका छौँ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूलाई अनुकूल समय भएको कारणले पञ्चम भावमा मङ्गलको सुरुवात केही उच्च राशिमा विराजमान रहनेछन्। 5 फरवरीदेखि 15 मार्च आफ्ना लक्ष्यहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने ऊर्जावानको महसुस गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँको 1 मे 2024बाट देवगुरु बृहस्पति सातौं दृष्टि रहनेछ, जसका कारणले गर्दा पाँचौं भावमा पनि हेर्नुहुनेछ। प्रतियोगिता परीक्षा तयारी यो वर्षका लागि आफ्ना लक्ष्यहरूलाई पूर्ण गर्न सक्ने, निभाउन सक्ने योगहरू छन् र सन् 2024 को यो वर्ष तपाईँको लागि विशेष गरेर तपाईँले ध्यान केन्द्रित मङ्गलबारको अवधि तपाईँको पाँचौं भावमा शक्तिको पढाइको योगहरू देखिएको छ। कुल मिलाएर हेर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा निकै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्नुहुनेछ। यो समयलाई चाहिँ तपाईँले सदुपयोग गरेर अगाडि बढिदिनु होला, धेरै धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भनेर म यहाँहरूबाट बिदा चाहन्छु। यो थियो हामीले मेष राशि, वृष राशि, मिथुन राशि र कर्कट राशिको चारवटा राशिको शिक्षाको क्षेत्रमा के कस्तो छ भनेर। अब अर्को भिडियोमा चाहिँ मैले सिंह, कन्या र तुला वृश्चिक राशिको बारेमा लिएर आउनेछु। त्यो भिडियोलाई तपाईँले अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। राशि, तुला राशि र वृश्चिक राशिको भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। एजुकेसन शिक्षाको क्षेत्रमा तपाईँको लागि 2024 को भविष्यवाणी के कस्तो रहेको छ, पढाइमा कतिको सफलता प्राप्ति गर्न सक्नुहुन्छ, उच्च डिग्री हासिल गर्ने, विदेश गएर पढ्नेहरूका लागि, भर्खरै स्कुलमा एडमिसन हुनुभएका, विदेश युनिभर्सिटीहरूमा कलेजहरूमा एडमिसन हुनुभएकाहरूका लागि, डिग्री हासिल गर्नेहरूका लागि, पिएचडी गर्नेहरूका लागि, मास्टर डिग्री गर्नेहरूका लागि सन् 2024 को लागि यो शिक्षा क्षेत्रमा एजुकेसनमा रहेर कस्तो रहनेछ, यहाँहरूको लागि कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, कुन कुन महिना शुभ रहेका छन्, कुन कुन महिना अशुभ रहेका छन्, यसको बारेमा सम्पूर्ण जानकारीहरू मैले लिएको छु। र यहाँहरू सम्पूर्णलाई मैले 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। र दर्शक महानुभावहरू, यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। शिक्षा क्षेत्रमा सबैभन्दा पहिला हामी सिंह राशिबाट सुरुवात गर्नेछौँ। सिंह राशि भएका व्यक्तिहरूका लागि 2024 को यो वर्षमा एकदमै नराम्रो भनेर नराम्रो छैन, राम्रै परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइमा राम्रो प्रदर्शन गर्नका लागि पूर्ण रूपमा तपाईँ तयारी भएर आफूले पढाइलाई चाहिँ फोकस गर्नुपर्ने, ध्यान दिनुपर्ने देखिएको छ। अगाडि बढ्न सकिन्छ भनेर देखिन्छ। वर्षको सुरुवात बुध र तपाईँका लागि चौथो भाव नवौं भावमा बृहस्पति, यसले चाहिँ पढाइमा मन लाग्नेछ र पढाइको लागि राम्रै प्रदर्शन गर्न सक्नुहुन्छ। रुचि विशेष रूपमा बनिरहनेछ। तपाईँको सूर्यको बीचमा मङ्गल पाँचौं भावमा रहने भएका कारणले शनि चौथो भावमा यसले भूमिका खेल्नेछन्। पढाइबाट तपाईँको मन हट्न सक्छ। पढाइलाई अत्याधिक ध्यान दिनुपर्नेछ, जसका प्रभावले तपाईँको यसमा नतिजामा चाहिँ तपाईँले यदि मेहनत गरेदेखि त्यसको फल राम्रै पाउन सक्ने देखिन्छ। यो गोचरले तपाईँको परीक्षामा अप्रेलसम्ममा अवस्थित हुनेछन् र तपाईँको शिक्षा क्षेत्रमा प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने फरवरीमा विशेष गरेर मार्चको बिचमा धेरै राम्रो परिणामहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। परीक्षाका लागि फरवरी मार्चको अवधि तपाईँको लागि उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सरकारी सेवामा तपाईँको लागि चयन हुन सक्ने योगहरू सिंह राशिलाई रहेका छन् राज्य सरकारी क्षेत्रबाट। अर्को कुरा चाहिँ शिक्षा क्षेत्रमा प्रतियोगिता परीक्षामा तयारी गर्दै हुनुहुन्छ भने यो एउटा एकदमै राम्रो। अर्को कुरा चाहिँ अगस्त नोभेम्बर तपाईँको बिचमा तपाईँका लागि निकै अनुकूल रहेको छ र यसपट्टिको शिक्षा 2024 मा प्रतियोगिता परीक्षामा भाग लिन सक्नुहुन्छ, राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ। उच्च शिक्षा ग्रहण गर्न चाहनेहरूका लागि यो वर्षको पूर्वाधि तपाईँको लागि झनै उपयुक्त रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई समय आफ्नो मन परेको उच्च शिक्षा ग्रहण गर्ने अवसर प्राप्ति हुनेछ र विशेष गरेर विदेशमा गएर पढ्ने रुचि भएका व्यक्तिहरूका लागि विदेशको पनि एकदमै राम्रो योगहरू बनेको छ। साथमा चाहिँ त्यसमा कुनै पनि कार्यमा ढिलो हुँदैन, हार मान्नु पर्ने छैन भनेर देखिन्छ। परिश्रम अनुसार तपाईँको जीवन परिवर्तन भइरहनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। अगस्तपछि विदेश गएर पढ्ने मौका पनि एकदमै राम्रो देखिएको छ 2024 को भविष्यवाणीमा। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूका लागि, सिंह राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी शिक्षाको क्षेत्रमा लिएर हामीले निकै राम्रो देखिएका कारणले गर्दाखेरि यहाँहरूका लागि, यो विद्यार्थीहरूका लागि बस अलिकति गलत साथीको बिचमा नपर्नु होला। यसले चाहिँ अलिकति मन भड्कन सक्छ। अध्ययनमा नत्र यसले अलिकति चुनौती पनि आउन सक्छन् र मेहनत गरेमा कुनै पनि शिक्षा क्षेत्रमा कमी कमजोरी देखिएका छैनन् र आफूलाई चाहिँ यदि गलत सङ्गतमा, खानपिनमा, तपाईँको नसिला पदार्थहरू सेवन गर्ने आदि कुराहरूलाई प्राथमिकता दिनुभयो भने परीक्षामा अलिकति कमजोर पनि बनाउन सक्छ भनेर देखिन्छ। तर प्रतियोगिता परीक्षाका लागि तयारी विद्यार्थीहरूका लागि निकै राम्रो समय रहनेछ। यस बीचमा परीक्षामा तपाईँ सफल बन्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। भगवानको कृपा आशीर्वाद रहिरहनेछ। धार्मिक साहित्यमा तपाईँको अझै रुचि बढेर जान सक्ने देखिन्छ। नयाँ भाषा ज्ञान सिक्ने रुचिहरू, भाषा, विभिन्न पाठहरू विद्यार्थीहरूका लागि यो वर्ष लाभदायक नै देखिएको छ। यस अवधिमा रुचि देखाउन सकिने योगहरू छन् र अर्कोतर्फ विदेश गएर पढ्नेहरूका लागि एकदमै शुभ र कम्प्युटर कोर्स गर्नेहरूका लागि विद्यार्थीहरूका लागि विद्यार्थीलाई सफलता प्राप्तिका लागि परिश्रम र सफलताको स्वाद लिन सक्ने देखिन्छ। अर्कोतर्फ विदेश अध्ययन गर्न चाहनेहरूका लागि वैशाख तपाईँको सन् 2024 को मेबाट शुभ रहने देखिएको छ र यो समयमा विदेश गएर उच्च शिक्षा फेरि पनि हासिल गर्न सक्ने देखिएको छ र त्यसपछि चाहिँ सङ्घर्ष र मेहनत दुवै तपाईँका लागि फाइदाजनक छन्। सेप्टेम्बर नोभेम्बरसम्ममा तपाईँलाई निकै राम्रो उच्च नतिजाहरू प्राप्ति गर्ने भनेर देखिएको छ 2024मा। 2024 का लागि यो वर्ष निकै प्रतिकूल मानिन्छ विद्यार्थीहरूका लागि। शनिदेवले पनि तपाईँको पञ्चम भावमा र यसै गरी तपाईँको लागि चौथो भावको शनि ग्रहले पनि तपाईँलाई बिस्तारै यो मौका दिने, शुभ मौका दिनेछन्। शनिदेवको कृपा एकाग्रतामा तपाईँलाई वृद्धि गराउनेछन्। पढाइमा ध्यान चाहिँ आफूले लगाउनु होला। मार्चदेखि अक्टोबरमा आपत्जनिक शुभ साबितका योगहरू विद्यार्थीको लागि अलिकति ध्यान भ्रमित हुन सक्छ भनेर पनि देखिएको छ। पढाइलाई ध्यान दिनुहोला, साथमा चाहिँ ध्यान दिएन भने समस्या आउन सक्छन्। विद्यार्थीहरूका लागि सन् 2024 का लागि यदि तयारी गर्दै हुनुहुन्छ भने उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने, उच्च शिक्षा ग्रहण गर्न सक्ने यो वर्षको अवसर तपाईँलाई योग्यता बढ्नेछ र ज्ञान बढाउने योगहरू छन्। विदेश गएरै पढ्ने सपना विशेष गरेर शुभ देखिएको छ। जन्मस्थानबाट पर बसी पढाइ राम्रो हुनेछ भनेर देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई पढाइको विषयमा तपाईँको लागि विशेष गरेर जन्मस्थान नबसिकन आफूले अलिकति पर बसेर पढ्यो भने राम्रो। अर्को कुरा विद्यार्थीहरूका लागि केही कमी कमजोरीहरू पढाइमा अलिकति ध्यान भड्कन सक्छ। मानसिक तौरमा चाहिँ तपाईँलाई अलिकति गरम मिजाज आदि चिडचिडापनहरू आदि यी विभिन्न कुराहरू पनि हुन सक्छन्। वास्तविक तपाईँको लागि रिस आवेशमा नआइकन अगाडि बढ्नु तपाईँको लागि राम्रै उपलब्धिहरू प्राप्त गर्न सक्ने, ट्युसन क्लाससँग सम्बन्धितको अलिकति तपाईँले लिन सक्नुहुन्छ। आफ्नो भविष्य प्रतियोगिता परीक्षामा उच्च शिक्षा पक्कै पनि देखिएको छ। विभिन्न मेटर्स तपाईँका लागि राम्रै देखिएका छन्। आत्तिनुपर्ने अवस्था खासै त्यस्तो नराम्रो प्रभाव चाहिँ देखिएको छैन सिंह राशिलाई। सिंह राशिका व्यक्तिहरूका लागि लगभग यो वर्षभरि तपाईँको लागि देवगुरु बृहस्पतिको गोचरले अनुकूल नै रहनेछ, त्यस्तो नराम्रो चाहिँ रहेको छैन। उच्च शिक्षा हासिल गर्नेहरू, रिसर्च गर्नेहरू, खोज गर्नेहरू, PhD research गर्ने, विज्ञानलाई अगाडि बढाउन चाहनुहुन्छ भने मे 1बाट 2024बाट विद्यार्थीहरूका लागि अलिकति अनुकूल नहुन सक्छ। त्यो भएर पहिल्यैबाट तपाईँले आफ्नो पढाइलाई प्राथमिकता दिनुभयो भने निकै उत्कृष्ट प्रदर्शनहरू अगाडि बढाउन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ, राम्रो छ। अब मैले अर्को कन्या राशि लिँदैछु। कन्या राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा शिक्षा एजुकेसनलाई लिएर 5 फरवरी 2024 देखि 15 सम्ममा तपाईँको लागि उत्कृष्ट प्रदर्शन, मङ्गलमय शुभ स्थितिहरू र अत्यन्त उत्तम शिक्षा हासिल गर्न सक्ने उच्च ऊर्जाका लागि भरिएको देखिएको छ। तपाईँभित्र नि जोस जागरहरू उत्तम अङ्कहरू ल्याउनमा सक्षम बन्न सक्नुहुन्छ। उद्देश्य पूर्णता सफलताका योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि भविष्यमा आउनेवाला जीवनमा यो गोचरले चाहिँ तपाईँलाई राम्रै परिणाम दिन्छ। तर केतु चाहिँ तपाईँको लागि कन्या राशिमा लग्नमा गएर बसेको छ, यसले चाहिँ तपाईँको अलिकति मन भ्रम पार्न सक्ने स्थिति छ। केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्छ। कन्या राशिका व्यक्तिहरूले शिक्षाको क्षेत्रमा सरकारी कर्मचारीहरूका लागि प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो प्रदर्शन गर्नमा सफल बन्न सक्नुहुन्छ। आफ्ना भावना भने तपाईँलाई आवश्यकता छन् शिक्षा क्षेत्रमा कागजी कार्यहरू अलिकति केही परेशानी। दरअसल तपाईँको 1 मे 2024बाट विशेष गरेर यस भावमा देवगुरु बृहस्पति दशौं भावमा विद्यार्थीहरूका लागि अझै शुभ भएर जानेछ। केही बाधाहरू अन्त भएर जान्छन् कन्या राशिलाई। राहु र केतुको अलिकति प्रभाव पर्न सक्ने देखिएको कारणले अलिकति राहु केतुको स्वस्ति शान्ति गर्नुपर्नेछ। PhD research र सक्रियता उहाँहरूको लागि शिक्षा क्षेत्रमा देवगुरु बृहस्पतिको विशेष कृपा र आशीर्वादका कारणले तपाईँ सफल बन्न सक्नुहुन्छ भनेर देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई प्रतियोगिता परीक्षाका लागि शिक्षाको क्षेत्रमा त्यति अशुभ चाहिँ छैन, सफलताकै योगहरू छन्। एउटा राहु केतु मायावी छाया ग्रह पनि हो, कहिलेकाहीँ भरम पार्न सक्छ, तर सफलता अवश्य छ, किनकि तपाईँलाई यहाँ कुनै कुराले रोक्दैन भनेर देखिएको छ। वार्षिक यो 2024 को जुन शिक्षा क्षेत्रमा कन्या राशिका व्यक्तिलाई सुरुवातको समय पढाइमा लिएर पूर्ण आस्वान तपाईँले चाहिँ त्यो आफूलाई चाहिँ आत्मविश्वास बनाइराख्नु होला भनेर पनि देखिएको छ। यसको मुताबिक शिक्षा क्षेत्रमा राम्रै योगहरू आफूले देख्न पाउनुहुनेछ। विदेश कलेजहरूमा गएर पढ्ने अवसरहरू प्राप्ति हुनेछ। 2024 मा तपाईँले घरबाट टाढै बसेर पढेको म्यानेजमेन्ट सम्बन्धी तपाईँका लागि रिसर्च गर्नु सम्बन्धी तपाईँको लागि अझै राम्रो देखाएको छ ग्रहले। र यसै गरी हामीले समग्रमा कन्या राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको पूर्ण रूपमा जनवरी देखि लिएर जनवरीमा विद्यार्थीहरूका लागि परिश्रमको फल प्राप्त गर्न सक्ने देखिएको र पढाइमा पुनः ध्यान दिनुपर्ने, एकाग्रमा त ध्यान दिनुपर्ने, माता पिता गुरुलाई खुसी हुने देखिएको छ तपाईँको पढाइबाट। पढाइमा शिक्षकहरूबाट पारिवारिकबाट सहयोगहरू प्राप्ति गर्ने, केही कठिनहरू प्रयासलाई बुझ्ने आदि कुराहरू छन्। फरवरीदेखि मार्च पढाइको बीचमा केही चुनौती दुई चार थपिन सक्छन्। मङ्गल र ग्रह जस्ता अन्य ग्रहहरूले पाँचौं भावमा पढाइलाई एकाग्रतामा कमी गराउन सक्छन्। बीचमा त्यो समस्या पनि आउँछ, मन भड्कन सक्छ। मन कहिल्यै नभड्काउनु, मनलाई बलियो बनाउनु, राम्रै परिणामहरू हासिल गर्न सक्नुहुन्छ। अप्रेल पछि सुतो सुतो तपाईँको लागि फेरि पुनः सुधार हुनेछ। थोरै मेहनतले पनि राम्रो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। अक्टोबरको बीचमा तपाईँका इच्छाहरू नतिजाहरू प्राप्त गर्न सक्ने, अलिकति मेहनत गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। र परीक्षाको लागि तयारी गर्ने विद्यार्थीहरूका लागि सुपरिणाम मेहनतको रङ चाहिँ अवश्य ल्याउँछ भनेर देखिन्छ। सरकारी पदको लागि चयन गर्न सक्ने देखिन्छ। परिवारमा खुसीका योगहरू छन्। उच्च शिक्षा विद्यार्थीहरूका लागि केही कमी कमजोरीलाई आफूले सुधार गरेर अगाडि बढ्नुहोला। विदेशको योगहरू, विदेशमा गएर पढ्ने सपना यदि छ भने उहाँहरूको लागि अवश्य पनि पूर्ण हुन सक्ने योगहरू कन्या राशिलाई देखिन्छन्। कन्या राशिका व्यक्तिहरू स्वदेशदेखि विदेशसम्ममा जति पनि बस्नुभएको छ उहाँहरूको लागि हामीले एजुकेसन शिक्षाको लागि लिएर कन्या राशिको बारेमा कुरा गर्दा धार्मिक ग्रन्थमा व्यस्त रहने देखिन्छ। आफूभित्र लुकेका प्रतिभा यो वर्ष बाहिर आउनेछन् र तपाईँको प्रतिभा खेलकुद र कलामा पनि तपाईँको रुचि बढेर जान्छ, थप देखिनुहुनेछ। कडा परिश्रम मेहनतको नतिजा फल्नेछ। शिक्षाको क्षेत्रमा लगाव रहिरहनेछ र आउने बेला दिनहरू अवश्य पनि सफल शिक्षा क्षेत्रमा राम्रै विदेश जान सकिने, अर्कोतर्फ कुनै पनि प्रतिस्पर्धाका क्षेत्रमा तयारी गर्ने विद्यार्थीहरूका लागि पनि मेहनतले तपाईँको लागि राम्रै एउटा प्रतिस्पर्धा झैँ कठिनाइको आफूले चाहिँ परिश्रम गरेर अनुकूल बनाउन सक्ने, सक्षम हुन सक्ने विभिन्न कारणहरू छन्। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद र यहाँहरूलाई विद्यार्थीहरूलाई गुरुवर्गहरूको पनि आशीर्वाद रहेको छ। सबै कठिनाइहरू राम्रोसँग पार गर्न सक्ने, उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू विशेष रूपमा कन्या राशिलाई 2024 को शिक्षा क्षेत्रमा देखिएको छ। अब म यसै गरी अब अर्को राशि लिनेछु। अर्को राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। स्वदेशदेखि विदेशसम्ममा बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ। अब मैले यहाँ विशेष रूपमा अर्को राशि लिनेछु। अर्को राशि हो कन्या राशि। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जो तुला राशि, तुला राशिको बारेमा हामीले कुराकानी गर्नेछौँ। तुला राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणीमा तपाईँको यो प्रतिकूल शुभ साबितको योगहरू छ। शनिदेवले तपाईँको पाँचौँ अवस्थामा र यसै गरी तपाईँको वहीँ चौथो अवस्थाको चौथो र पाँचौँ स्थानको मालिक भएर पाँचौँ स्थानमा यसले चाहिँ विस्तार अध्ययनका लागि एउटा राम्रो अवसर चाहिँ प्रदान गरिदिने देखिन्छ। शनिदेवको कृपा तपाईँको एकाग्रतालाई अलिकति वृद्धि गरिदिन्छन्। पढाइमा धेरै ध्यान दिनुहोला। मार्चदेखि अक्टोबर महिना तपाईँको लागि अत्याधिक आपत्तिजनक हुन सक्ने देखिएको छ। विद्यार्थीले अलिकति ध्यान भ्रमित हुन सक्ने, पढाइमा मन नलाग्न सक्ने, साथमा चाहिँ पढाइमा अलिकति समस्याहरू पर्न सक्छन् भनेर पनि देखिएको छ। पढाइलाई एकदमै ध्यान दिनुहोला। यो वर्ष तपाईँको राहु वर्षभरि राहुले पनि प्रभाव पार्न सक्छ भन्छ। विद्यार्थीहरूलाई प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने विशेष रूपमा तपाईँले उत्कृष्ट नतिजाहरू प्राप्त गर्नुहुनेछ, उच्च शिक्षा ग्रहण गर्न सक्नुहुनेछ। वर्षभरि तपाईँको लागि योग्यता बढाउनुहुनेछ र ध्यान दिनुहोला र मनचाह उत्तम परिणाम प्राप्त गर्न मन परेको पढाइ आफूले कामयाब हुन सक्ने योगहरू पनि तुला राशिलाई देखिन्छ। विदेश गएर पढ्ने सपना पनि तपाईँको पनि पूर्ण हुन सक्ने देखिन्छ। सामान्यत रूपबाट यी शुभ सङ्केतहरू र विभिन्न कारणहरू चाहिँ देखिएका छन्। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूका लागि सन् 2024 को हिसाबले हामीले पढाइमा अलिकति ध्यान क्षमता अलिकति कमजोर पनि छ, बीचबीचमा चाहिँ त्यो समस्याहरू आउँछन् भनेर देखिएको छ। तपाईँले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। मेहनत चाहिँ गर्नुहुनेछ, मेहनतको चाहिँ फल चाहिँ छ, तर एकदम बलियो बनाएर आफूले त्यो खम्बालाई चाहिँ बलियो बनाएर अगाडि बढ्ने, त्यसको नतिजा चाहिँ तपाईँको भविष्यमा मिठाई हुनेछ। र केही बाधाहरू, अवरोधहरू साथीका कारणले या अन्य मोबाइल, टिभी, सोसल मिडियाका कारणले पनि बाधाहरू आउन सक्छन्। तिनलाई चाहिँ अलिकति टाढा राखेर अगाडि बढ्नुपर्छ शिक्षा क्षेत्रमा भनेर देखिएको छ। शिक्षा क्षेत्रको मुताबिक विद्यार्थीहरूका लागि आफ्ना कुराहरू कुन चाहिँ महत्त्वपूर्ण छन्, कुन कलेजमा पढ्ने भन्ने चयनहरू तपाईँले कुल मिलाएर प्राप्त गर्न सक्नुहुन्छ र राम्रै सफलताका योग छन्। भविष्यमा शिक्षाको लागि तपाईँको लागि राहुको कृपा पनि बढ्नेछ र प्रतियोगिता परीक्षामा अपार सफलताको योगहरू र कहीँ टाढा गएर पढ्ने योगहरू पनि बनाइदिएको छ। विदेशको योग पनि छ, विदेश गएर पढ्ने सपना पनि पूर्ण हुन्छ भनेर यहाँ विशेष रूपमा देखिन्छ। र यसै गरी तुला राशिका व्यक्तिहरूलाई हामीले यहाँ जसरी शनिदेव पञ्चम भावमा केन्द्र त्यहाँ चौथो भावको र पञ्चम भावको मालिक पञ्चमेश भावमा गएर बसेका कारणले योग कारक ग्रह हुन् यी। जस्तै तपाईँको यो वर्ष पाँचौँ भावमा मूल त्रिकोण कुम्भ राशिमा यो वर्ष उत्कृष्ट प्रदर्शन गर्नेछन्। अन्तिम विद्यार्थीहरूका लागि अझै यससँग सम्बन्धित व्यस्त हुने, शिक्षासँग सम्बन्धित, मेकानिकसँग सम्बन्धित विद्यार्थीहरूलाई राम्रो छ। यसले चाहिँ तपाईँको आफ्नो लक्ष्यहरू पुग्न प्रयास गर्नुहुनेछ। यसबाहेक तपाईँको लागि जति पनि तपाईँभित्र चलिरहेका दशा ग्रहहरू, जन्म कुण्डलीको स्थिति, पढाइमा केही प्रकारका ढिलो रुकावटहरू पनि नआउलान् भन्न सकिँदैन। पढाइलाई सकेसम्म तपाईँले मेहनत गर्नुपर्छ, कठिनाइको सामना गरेर अगाडि बढ्न सक्नुहुन्छ। उतार चढावको सामना गर्नुपर्ने अवस्था छ। केही कारणले प्रतियोगिता परीक्षामा लाग्नुभएका दर्शक मानवहरूका लागि पनि ध्यान दिनुपर्नेछ। तपाईँमाथि झुटा आरोपहरू, झुटा लेखहरू जोडिन सक्छन्। यसमा विद्यार्थीहरूले मेहनत गर्नुपर्ने हुन्छ, आफ्नो पढाइलाई एकदमै फोकस गर्नुपर्ने हुन्छ र समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ भनेर पनि तपाईँको जीवनमा विशेष रूपमा तुला राशिका व्यक्तिहरूलाई देखिएका छन्। तुला राशिका व्यक्तिहरूलाई शिक्षा एजुकेसनलाई लिएर अध्ययनमा परिश्रम गर्नुभयो भने नै राम्रो प्रतिफल प्राप्त हुनेछ भनेर देखिएको छ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। यो वर्ष तपाईँले नयाँ नयाँ पुस्तक, नयाँ नयाँ ज्ञान, व्यवहारिक ज्ञानहरू प्राप्ति गर्न सक्ने, अर्कोतर्फ कुनै पनि प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा पनि तयारी गरिरहनु भएको विद्यार्थीहरूलाई सफलता प्राप्ति गर्ने अनुकूल अवसरहरू यसबाट तपाईँले अधिकतम फाइदाहरू, लाभहरू लिन सक्नुहुनेछ। अध्ययन अध्यापनमा विद्यार्थीहरूका लागि विद्यालय, कलेज विद्यार्थीहरूका लागि सकारात्मक प्रतिफल झलकहरू हुनेछ र सहपाठी तपाईँका कक्षामा मद्दत गर्नेछन्। मेहनतले शिक्षकको अध्ययन आकर्षित गर्ने, आगामी परीक्षाका लागि नतिजा अपेक्षा अनुसार तपाईँको लागि अर्कोतर्फ उच्च शिक्षा, विदेश र वैदेशिक शिक्षाको क्षेत्रमा भर्ना हुने अवसरहरू पाउन सक्नुहुनेछ भनेर देखिन्छ। विद्यार्थीहरूका लागि पनि एउटा राम्रो अवसर हो विदेश गएर पढ्ने। मेडिकल, इन्जिनियर, साइन्स तपाईँको लागि इन्ट्रोड्युसहरूसम्ममा तपाईँको लागि यो राम्रो छ, नराम्रो भनेर देखिँदैन। अत्यन्त उत्तम परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। पक्कै पनि तपाईँको लागि सफलताको योगहरू रहेको छ। यसमा चाहिँ आफूले मेहनत गरेर अगाडि बढ्नुहोला र अवश्य पनि तपाईँको मेहनतको फलहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर यहाँ देखिएको छ। र अब यसै गरी मैले कुम्भ राशि लिँदैछु। स्वदेश, विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारदेखि जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि हामीले अब लिइसकेका छौँ। उहाँहरूको भाग्य भविष्य के कस्तो छ त, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू, शिक्षाको क्षेत्रमा कुन कुन प्रभावहरू पर्न छन् भनेर हामीले कुराकानी गर्नेछौँ। यहाँहरूका लागि सन् 2024 विद्यार्थीहरूका लागि यो वर्ष ठिकठाक नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। पञ्चम भावमा तपाईँको यो वर्षभरि राहु विराजमानको कारणले यसले चाहिँ अलिकति क्षमता एकाग्रताको विकास हुनेछ, स्मरण शक्तिको तीव्र शक्ति चल्नेछ, जसका कारणले गर्दाखेरि एकचोटि पढेको चिजहरू सबै याद रहनेछ। कठिन चुनौतीलाई पनि तपाईँले गणितीय या सामान्यतः ज्ञानहरू चुट्कीमा बजाउने योगहरू छन् र देखाउन सक्नुहुन्छ, आफ्नो क्षमता योग्यता देखाउन सक्नुहुन्छ। पढ्ने क्षेत्रलाई लिएर मनमा चाहिँ बिचमा केही यताउता मन कहिलेकाहीँ भड्कन सक्ने, पढाइलाई अलिकति मन लगाउनुपर्छ, केही चुनौतीको पनि सामना गर्नुपर्ने हुन्छ। अवश्य पनि सन् 2024 को कुरालाई हामीले हेर्ने हो भने तेज दिमाग, एकाग्रताको वृद्धि, साथमा चाहिँ तपाईँको लागि राम्रै स्थितिहरू देखिएका छन्, सम्भावना छन् र तपाईँले पढाइमा मन लगाएर विशेष गरेर आफ्ना मन परेका कुराहरू चाहिँ ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रलाई लिएर तपाईँको पूर्वाधार अनुकूलता देखाउन सक्ने, प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुभएका दर्शक मानवहरूका लागि परिश्रमको फल शुभ परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। 2024 तपाईँको वृश्चिक राशिका व्यक्तिहरूलाई एजुकेसन एवं शिक्षालाई अक्टोबरदेखि तपाईँको कुनै परीक्षामा विशेष रूपमा चुनिने सबभन्दा बढी सम्भावना रहेको छ। उच्च शिक्षा ग्रहण गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो हुनेछ। विद्यार्थीले आफ्नो घरबाट टाढा जान्छन् वा विदेश गएर पढ्ने सपना पनि पूर्ण हुनेछ। उपयुक्त शुभ समय रहेको छ, शुभ स्थिति देखिएको छ। तपाईँको यात्रा घरबाट टाढाको योगहरू छ, टाढाको यात्रा प्राप्ति गर्न सक्नुहुनेछ। विदेश गएर पढ्ने सपना पनि तपाईँको पूर्ण हुन्छ भनेर ग्रहले देखाएको छ। यसै गरी तपाईँको वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको मन नियन्त्रण राख्न आवश्यकता छ। मन भड्कन सक्छ र ध्यान अलिकति क्षमता कमजोर पनि देखाउँछ र यस कारणले गर्दा अलिकति तपाईँको लागि त्यो मन अचानक पढाइमा समस्याहरू हुन सक्छन् र विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, नत्र नोक्सानदायक हुन सक्छ। मनचा परिणाम प्राप्त गर्न जीवनमा धेरै मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। बुद्धिको सही सदुपयोग गर्नुपर्ने हुन्छ। आसानीसँग सबै कुराहरूलाई आफूले सजिलैसँग सम्झन सक्ने, तर पढाइमा चाहिँ उच्च अङ्क, उच्च सफलता प्राप्ति गर्नको लागि मेहनत गर्नुपर्ने छ र पढाइको लागि यो वर्षको सुरुवात केही ढिलो, केही चिन्ता परेशानीहरू पनि आउन सक्छन्। यसमा तपाईँको लागि ग्रहहरूको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रै प्रतिफल प्राप्ति हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष गरेर केही रुकावटहरू ग्रहका कारणले आउँछन् भनेर देखिन्छ। त्यसमा चाहिँ तपाईँको लागि यो राहुको स्वस्ति शान्ति, केतुको स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति गर्यो भने परीक्षाको क्षेत्रमा र पढाइको क्षेत्रमा राम्रै नतिजाहरू प्राप्ति गर्न सक्ने र आफ्नो लक्ष्यमा पुग्न सक्ने राम्रो परिणाम विशेष गरेर देखिएको छ। यसै गरी विदेशी भाषा, विदेशमा गएर पढ्ने, विदेशी विद्यालयहरूमा आफू एडमिसन हुनका लागि राम्रै नतिजा, सरकारी जागिरका लागि र प्रतियोगिता परीक्षाका लागि 2024 मा तपाईँको लागि अत्यधिक सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। पक्कै पनि तपाईँलाई शुभ योगहरू छन्, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। केही मूल्यवान चिजहरूको प्राप्ति हुन सक्ने योगहरू पनि देखिएका छन्, राम्रो परिणामहरू देखिएको छ। र वास्तविक रियल जीवनको कुरा गर्दा विद्यार्थीहरूका लागि यो वर्ष हामीले सबै ग्रहको निचोड गरेर हेर्दाखेरि राम्रै छ, राम्रै नतिजा पाउनुहुनेछ। अध्ययनमा सफलता, मेहनत सबै व्यक्तिलाई आवश्यकता छ र मद्दत अनुसार सङ्घर्ष अनुसारको परिस्थिति तपाईँको अनुकूल क्षमता र सफलता दुवै पक्ष देखिएका छन् र यस समयमा तपाईँले अत्यधिक राम्रो नतिजा पनि पाउनुहुनेछ। आफ्नो परिश्रमको अनुसार बोर्डिङ विद्यार्थीहरूका लागि पनि राम्रो अनुकूल रहनेछ। पढाइसँग सम्बन्धित प्रतिभा समयमा आफ्ना कुराहरू जनसमाजमा लैजाने, आफ्नो कला प्रतिभालाई तपाईँले बाहिर निकाल्न सक्ने देखिएको छ। यसअनुसार कोर्स वा डिप्लोमा गर्न सकिने देखिन्छ। भाषा र ट्युसन क्लासहरूका लागि पनि राम्रो अवसर देखिएको छ। धेरै सम्भावनाहरू परिश्रम अनुसार जीवनमा तपाईँको लागि मेडिकल, IT मा प्रवेश गर्नेहरूका लागि पनि अत्यन्त शुभ देखिएको छ। प्रभावकारी विकारहरू तपाईँका लागि नराम्रा चिजहरू मनमा छन् भने हटाइदिनु होला। अवश्य पनि यस क्षेत्रबाट तपाईँको लागि धेरै लाभकारी र लाभान्वित हुन सक्ने योगहरू देखिएका छन्। र दर्शक महानुभावहरू, यो थियो हामीले अहिले चाहिँ सिंह, कन्या, तुला, वृश्चिक राशिको बारेमा र धनु वृश्चिक राशिको बारेमा कुराकानी गरेका थियौँ। म अब अर्को भिडियोमा चाहिँ तपाईँको धनु, मकर, कुम्भ र मीन राशिको बारेमा लिएर उपस्थित हुनेछु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सन् 2024 को भविष्यवाणी म यहाँहरूलाई विशेष गरेर सुख शान्ति समृद्धिसँग बितोस् भनेर म यहाँहरूलाई टक्राउन चाहन्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। जय बुधस्य गुरुस्य शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकर भवान्तु। यहाँहरूको लागि सबैको लागि राम्रो होस् र म 2024 को फेरि पनि शुभकामना टक्राउँदै आज हामी सन् 2024 मा शिक्षा क्षेत्रलाई, एजुकेसनलाई लिएर विशेष रूपमा हामीले धनुराशि, मकर राशि, कुम्भ राशि र मीन राशिको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडि हामीले मेष, मिथुन, वृष, मिथुन, कर्कट र सिंह अनि तपाईँको कन्या, तुला र वृश्चिक राशिका भिडियोहरू अपलोड गरिसकेका छौँ। यो अन्तिम भिडियो रहेको छ। यो सबैजनाले हेरेर सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। अब शिक्षा क्षेत्रमा हामीले धनुराशिको बारेमा कुराकानी गर्दै जाँदाखेरि 2024 मा धनुराशिका व्यक्तिहरूका लागि यो वर्षको परिणाम एकदमै भाग्यशाली। तपाईँको शिक्षा क्षेत्रको मामलामा हेर्ने हो भने धनुराशिका व्यक्तिलाई सबैभन्दा दुनियाँकै भाग्यमानी, साहस, आँट, बल, पराक्रमको वृद्धिका साथसाथ देवगुरु बृहस्पति तपाईँको लागि मे 1 तारिकसम्ममा तपाईँको लागि पूर्णतः कृपा वर्षनेछ शिक्षा क्षेत्रलाई लिएर भनिन्छ। वहीँ राहु पनि तपाईँको लागि चौथो भावमा प्रभावित पार्नेछ। यसका कारणले गर्दाखेरि नयाँ ज्ञानको प्राप्ति हुने देखिएको छ। तपाईँको फलदायक रहनेछ। अतिरिक्त तपाईँको मेहनतको राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्, शुभ योगहरू छन्। शनिदेवको दृष्टि पनि तपाईँको पाँचौँ भावमा पर्नेछ। शिक्षामा अलिकति शनिका कारणले रुकावटहरू आउन सक्छन्। पढाइलाई चाहिँ शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। यसमा चाहिँ तपाईँको कुनै बाधा, अवरोध, समस्या, रुकावटहरू हुने छैनन् र शैक्षिक क्षेत्रमा विद्यार्थीहरूले अलिकति शनिका कारणले व्याकुलता उत्पन्न हुन सक्छ, एकाग्रतामा समस्या हुन सक्छ, पढाइमा मन भड्कन सक्छ भन्ने कुराहरू छन्। आफ्नो कार्यमा सुस्तो सुस्तो आफ्नो ट्र्याकमा ल्याउनु। मई 1 2024बाट देवगुरु बृहस्पति षष्ठम भावमा, मङ्गलबारमा तपाईँको विभिन्न भावमा वृद्धि र बढी उतास र पढाइमा ध्यान दिने कुराहरूलाई लिएर अद्भुत देखिएको छ र अगस्त महिनामा बीचको समय चुनौती हुन सक्छ भनेर पनि देखिएको छ। यस समयमा तपाईँले पढाइलाई प्राथमिकता दिनुहोस्, नत्र भाग्यमानी व्यक्तिभित्र पर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रलाई लिएर प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै रहनुभएका दर्शक मानवहरूका लागि सुरुवातको सफलताका 1 जनवरी जुनसम्म यदि तपाईँले कुनै परीक्षाको लागि तयारी एवं सफलताका लागि सम्भावना देखिएको तापनि मूल निवासीहरूका लागि हामीले विशेष गरेर विभिन्न महिनाहरूमा धनुराशिका अन्तर्गत जन्मेका व्यक्तिहरूलाई सफलतै सफलता देखिन्छ। मेहनतले मात्रै तपाईँलाई उच्च स्थानमा लैजानेछ, उच्च शिक्षा ग्रहण गराउनेछ। वर्षको सफलताको जानकारीहरू देखेका छन्। फरवरी, अप्रेल, अगस्त महिनामा अपार सफलताका योगहरू पनि छन्। तपाईँलाई कुनै राम्रो उपलब्धिहरू प्राप्ति हुनेछ। इन्फर्म टेक्नोलोजी, शिक्षा, कम्प्युटर अनि प्रोग्रामिस एवं विद्यार्थीहरूले IT engineer साइन्ससँग सम्बन्धित विषय व्यक्तिगत जीवनमा राम्रो प्रदर्शन गर्न सक्ने, विदेश गएर जाने पढ्ने सपना जुलाईको बीचबीचमा पूर्ण हुन सक्ने योगहरू पनि अत्याधिक देखिएको छ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा यहाँहरूका लागि सामान्यतः रूपबाट अत्यन्त भाग्यमानी व्यक्तिको रूपमा तपाईँको पहिचान भएको छ, किनकि यहाँहरूलाई राम्रो परिश्रम, उन्नति, प्रगति, परिश्रमको फल सामान्यतः भन्दा राम्रो भएका कारणले अन्य राशिभन्दा पनि राम्रो देखिएको छ। परीक्षामा अलिकति मेहनत गर्नुभयो भने झन् नाम दाम इज्जत, पढाइमा राम्रो अवस्था, राम्रो अवसरहरू, शुभ नतिजाहरू तपाईँका जीवनमा आउनेछन्, एकाग्रता बढ्नेछ र भविष्यमा यसको चुनौती जोस र उत्साहका साथ अगाडि बढ्नु, चुनौतीको पार गर्न सकिने, तपाईँले अध्ययनमा ठुलो नाम दाम इज्जत आफ्ना कुल कुटुम्बको पनि रोशन गर्न सक्ने, अनेक प्रकारका ज्ञानहरू प्राप्त गर्न सक्ने, विद्यार्थीहरूका लागि यो चुनौती पनि पार सजिलैसँग हाँसी हाँसी गर्न सक्ने सफलता, थप मेहनतको योगहरू, ऊर्जा र आँट बल पराक्रमको योगहरू, उच्च शिक्षाको योगहरू तपाईँको जीवनमा देखिएको छ। स्वास्थ्यको ख्याल गर्नुहोला, किनकि शिक्षामा अलिकति यसले अवरोध पार्न सक्छ, नत्र अद्भुत रमाइलो र अत्यन्त राम्रो योगहरू विशेष रूपमा चाहिँ 2024 को भविष्यवाणीमा हामीले समग्रमा देखेका छौँ। जति पनि यहाँ धनु राशि हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूका लागि 2024 को वास्तविक शिक्षाको क्षेत्रलाई हामीले अँगालेर हेर्दाखेरि भाग्यशाली सास आँट बल पराक्रमको बढ्नु, तपाईँको लागि बुद्धिमानीका योगहरू अत्यन्त उत्कृष्ट योगहरू देखिएका छन्। यो समय तपाईँको लागि लाभ छ। धनुराशिका व्यक्तिहरूलाई प्रतियोगिता परीक्षा विद्यार्थीहरूका लागि मन लगाएर पढ्नुहुनेछ भने सही कोचिङ तपाईँको लागि जरुरत छ। गम्भीर समयलाई पनि आफूले पार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो विभिन्न हिसाब किताबले हेर्ने भने विद्यार्थीका लागि देशदेखि विदेशसम्ममा सुरुवातमा देवगुरु बृहस्पतिको कृपाका कारणले सहयोगले जस्तोसुकै व्यक्तिलाई पनि शिक्षामा राम्रै योगहरू छन्। शिक्षा क्षेत्रमा तपाईँको विदेश युनिभर्सिटीहरूमा पढ्ने अवसरहरू प्राप्ति हुने, युनिभर्सिटीमा एडमिसन हुने ल्याडर तपाईँको लागि मिल्नेछ र उच्च शिक्षाको लागि राम्रो वर्ष रहेको छ। साल 2024 मा तपाईँको अत्यन्त उत्तम योगहरू देखेका छन्। ध्यान शिक्षामा राम्रो प्रभावहरू देखिएको छ। यो समयलाई आफूले अगाल्नुहोला, समयको लागि खेर नफाल्नुहोला। सन् 2024 1 जनवरीबाट 2024 मे 1 तारिक 2024 भित्र अनेकौं अनेकौं कृपाहरू, गुरुको प्राप्ति, शनिको गोचर तपाईँको विशेष गरेर यहाँ रहनेछन्। यसले उत्कृष्ट प्रदर्शनहरू गर्न सक्ने, बोर्ड उच्च परीक्षाहरू दिन तयारी गर्न, विदेशमा नयाँ अवसरहरूको खोजी गर्नेहरू पनि सक्षम सफलताका योगहरू छन्। PhD, IT, engineer, computer आदि डिग्री गर्नेहरूका लागि पनि विभिन्न तपाईँको लागि इन्टरनेटमा पूर्णतः सहयोगहरू प्राप्ति गर्न सक्ने वास्तविक र देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यो वर्षमा तपाईँको लागि विदेशमा जागिर गर्ने पढाइको साथसाथ पनि उपयुक्त देखिएको छ। यस अवधिमा धनुराशिका व्यक्तिहरूलाई उत्कृष्ट शिक्षा पाउनुहुनेछ र सकारात्मक विचारहरू पनि पाउनुहुनेछ। शिक्षा क्षेत्रमा मनस्विक परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ। अब यसै गरी मैले मकर राशिको बारेमा केही कुराहरू शिक्षा क्षेत्रमा राख्दैछु। यहाँहरूले यो भिडियोलाई फेरि पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। यहाँहरूसँग जति पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। र अब मकर राशिको बारेमा कुरा गर्दा विद्यार्थीहरूका लागि यो वर्षभरि अनुकूल रहनेछ। 1 मे 2024 बाट देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा गोचर गर्नेछन्। लाभ र उन्नति प्रगति पूर्णतः एकाग्रताको वृद्धि हुने र पढाइमा अनेक प्रकारका कुराहरू स्मरण रहने। यहाँ विशेष गरेर कुण्डलीको तेस्रो भावमा स्वामी तपाईँको लागि यसले सोख पढाइमा समावेश गर्ने र ताकि देवगुरु बृहस्पति 12औं भावको पनि स्वामी हुन् र यसले चाहिँ कुनै टाढा स्थान, विदेश यात्रा या घरभन्दा पर बसेर पनि उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू मकर राशिलाई बनेको छ। यस दौरानमा तपाईँको बालबालिकाहरूलाई विदेशको या शिक्षा क्षेत्रबाट गुरुको कृपा पनि रहन्छ। यसबाट पाँचौं भावमा पनि तपाईँको दशौं भावमा पनि साधारणतः विपरीत राजयोग बनेका छन्। विदेशको उच्च अध्ययनको लागि योजना बनाएर तपाईँ सफल बन्न सक्ने योगहरू पनि उत्कृष्ट देखिएको छ। उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्ने योगहरू मकर राशिलाई देखिएका छन्। पढाइको लागि अनुकूलता रहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। भाग्यशाली उत्कृष्ट समय तपाईँको लागि देखेको छ। यस अवधिमा प्रतियोगिता परीक्षामा पढ्नका लागि र मेहनतको प्रयासहरू फलहरू सफलता प्राप्ति गर्न सक्ने अद्भुत चमत्कारिका योगहरू 2024 मा देखिएको छ मकर राशिका व्यक्तिहरूका लागि। मकर राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले जति पनि कुरा गर्दै गएका छौँ उहाँहरूको लागि उच्च शिक्षा अध्ययनको विषयलाई लिएर, पढाइको विषयलाई लिएर विदेश जानेहरूका लागि शुभ अवसरहरू, भविष्यमा नाम दाम इज्जत पढाइलाई लिएर पूर्ण रूपमा प्रतिबन्ध तपाईँको बेहतर राम्रा परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। उच्च शिक्षा का लागि पनि तपाईँको मनचाहा विषयहरू मिल्ने र आफूले सफल भइने योगहरू देखेका छन्। तपाईँ ढुक्कसँग अगाडि बढ्नुहोला र यसमा मकर राशिका व्यक्तिहरूलाई आफ्नो प्रतियोगिता परीक्षा एवं राम्रो परिणाम प्राप्त गर्ने, राम्रो जबहरू प्राप्त गर्न सक्ने विभिन्न कुराहरू चाहिँ देखिएका छन्। तपाईँको लागि धेरै राम्रो समय सुरु हुँदैछ शिक्षा क्षेत्रमा मकर राशिलाई। शनिको अढैयाको पनि छोड्दो दशा छ र यसका कारणले गर्दा शुभ रहनेछ। बुधको कृपाले तपाईँको लागि अझै राम्रो बुद्धिको, ज्ञानको, भित्री ज्ञानको समृद्धि बढाउन सक्ने, उन्नति प्रगति, यो समय एकाग्रताको वृद्धि हुने अद्भुत देखिएको छ। र यसमा चाहिँ तपाईँको लागि प्रतियोगिता परीक्षामा जुट्नुभएका व्यक्तिहरूका लागि जनवरी, फरवरी, अगस्त, सेप्टेम्बर, नोभेम्बरमा पनि उत्कृष्ट परिणामहरू प्राप्ति गर्न सक्ने, मेहनतको फल प्राप्ति गर्न सक्ने, उच्च शिक्षा ग्रहण गर्न सक्ने विद्यार्थीहरूलाई पढाइमा पनि ध्यान लगाउन सक्ने यो विभिन्न कारणहरू छन्। उच्च शिक्षा, विदेश यात्रा फरवरी, अप्रेल, सेप्टेम्बरसम्म महिनाहरूमा तपाईँको लागि राम्रो देखिएको छ। भाग्यले साथ दिनेछ, चारैतर्फबाट खुसी प्राप्ति हुनेछ। उच्च शिक्षाका लागि यहाँहरूका लागि सोचेभन्दा राम्रो परिणामहरू तपाईँले प्राप्त गर्ने भनेर देखिन्छ। मकर राशिका व्यक्तिलाई यो वर्षभरि नै उच्च शिक्षा, पढाइमा मेहनत, सफलता, परीक्षामा राम्रो नतिजा, धेरैबाट खुसीको साथको सहयोगहरू प्राप्ति गर्ने, अनेक प्रकारका तयारी गर्दै हुनुहुन्छ भने सकारात्मक परिणामहरू प्राप्त गर्ने, तपाईँको आफ्नो मेहनत, आफ्नो परिश्रम पक्कै पनि सफलता, शिक्षकहरू सम्मान, एकाग्रताको वृद्धि हुने, विद्यार्थीहरूले पनि नयाँ शिक्षा हासिल गर्ने, जीवनमा अद्भुत संस्थासँग सम्बन्धित विदेश जान चाहनुहुनेहरूका लागि सफलता, तपाईँको बारेमा बोर्ड कक्षाको विद्यार्थीहरूका लागि पनि धेरै राम्रो र परिश्रम अनुसारको फलहरू प्राप्ति गर्ने विद्यार्थीहरूका लागि अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। मेडिकल प्रवेश विद्यार्थीहरूका लागि केही कठिन हुन सक्छ। एकै समयमा विद्यार्थीहरूका लागि इन्जिनियर क्षेत्रमा पनि कडा परिश्रम, आफ्नो पढाइमा पनि ध्यान दिनुपर्ने, प्रतिभाको विकास हुन सक्ने योगहरू छन् भने मकर राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा शिक्षा क्षेत्रमा अद्भुत अन्य राशिलाई भन्दा फरक देखिएको छ र राम्रो देखिएको छ। अब हामी कुम्भ राशि लिँदैछौँ। जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू यहाँहरूका बिचमा म राख्न गइरहेको छु। जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि मैले विशेष रूपमा यी विभिन्न कुराकानीहरू जोड्दै जाँदा, राख्दै जाँदा तपाईँको भविष्यमा आउँदै गरेको जीवनमा चाहिँ के कस्तो प्रभाव पर्छ भनेर। अब हामीले चाहिँ कुम्भ राशिको बारेमा कुरा गर्दा यो वर्ष अलिकति थोरै चुनौतीपूर्ण हुन्छ कि भन्ने कुराहरू छ। केही मन भड्कन सक्छ, तर राम्रै नतिजा आउँछ मन भड्किए पनि, तर मेहनत गर्नु पर्यो। भाग्यको खेल तपाईँको लागि कम हुनेछ, तर परिश्रमको फल चाहिँ पूर्ण निर्भर हुनुपर्ने हुन्छ। भाग्य कम छ, तर शिक्षा क्षेत्रमा आफूले आफ्नो परिश्रमको परिणाम चाहिँ पाउन सक्नुहुन्छ। परिणामका लागि प्रतिकूल हुन सक्छ। उच्च शिक्षाका लागि विदेश जाने सम्भावना छ, विदेश गएर पढ्ने छ, विदेश गएर अध्ययन गर्दा राम्रो छ। पढाइमा विद्यार्थीहरूले एकाग्रताको कायम राख्नुपर्ने देखिएको छ। विद्यार्थीहरूले मन दुखी बनाउनु भन्दा पनि पढाइलाई आफ्नो मन खुसी बनाएर अगाडि बढ्नुहोला। विभिन्न समस्याको समयमा उपचार, स्वास्थ्य समस्या देखिएमा तपाईँले तुरन्त डाक्टरको सल्लाह सुझाव लिनु। पढाइमा यसले नत्र अलिकति घाटा हुन सक्छ। कलेज, स्कुल आदि विद्यार्थीहरूका लागि सङ्गतमा चाहिँ अलिकति शुभ राख्नुपर्ने हुन्छ र बोर्ड परीक्षाका लागि तयारी गर्नेहरूका लागि पढाइमा अलिकति ध्यान दिनु आवश्यकता छ। गणित विषयका लागि विद्यार्थीहरूले लाभ पाउनुहुनेछ। अर्कोतर्फ यहाँहरूका लागि विज्ञान एवं साइन्सका विद्यार्थीहरूका लागि पनि राम्रो प्रतिफल, रुचि अत्याधिक व्यवहारिकमा पढाइ सँगसँगै प्रतिभाको पनि विकास गर्न सक्ने, आफूभित्र लुकेका प्रतिभाहरू देखाउन सक्ने, विकास गर्न सक्ने, व्यावसायिक अध्ययन विद्यार्थीहरूका लागि विभिन्न सम्भावना भरिपूर्ण रहने र आफ्नो प्रयासले तपाईँबाट राम्रो अवसरहरू नगुवाउनु होला भनेर पनि देखिन्छ। यसै सम्बन्धमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभरि आफ्नो प्रतिकूलता सिद्धता देखाउने अवसर चाहिँ देखिएको छ। जीवनमा धेरै समस्याहरू पढाइका क्षेत्रमा आउनेछन्, बाधाहरू अवरोधहरू आउन सक्छन्। सोचाइमा चाहिँ पढाइमा ध्यान लगाउनु पर्ने हुन्छ। मन र यताउता मन भड्कनेछ, पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ। एकदमै फरवरीबाट तपाईँको लागि सबैभन्दा समय अलिकति महत्त्वपूर्ण हुन सक्छ। बिचमा चाहिँ तपाईँको ध्यान अत्यन्तै दिने योगहरू पनि छन्, तर तपाईँको लागि मेहनतले रङ रूप ल्याउनेछ, बदल्नेछ, केही भित्र शक्तिहरूको चाहिँ ऊर्जा गरिदिनेछ, केही खुसीहरू बल्ल गएर पछि गएर पछुताबाट मुक्ति हुनेछ भनेर राम्रो कुराहरू सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। अप्रेल, अगस्त, नोभेम्बर महिनाहरूमा समस्या 2-4 अझै बढ्न सक्ने देखिएका छन्। पटक पटक तपाईँलाई आवश्यक छ कि पढाइमा विशेष ध्यान दिनुपर्छ र जनवरी, अप्रेल, अगस्त, सेप्टेम्बर महिनामा केही कठिनाइहरू आउन सक्ने भएका कारणले शिक्षा क्षेत्रको बारेमा हामीले कुम्भ राशिका व्यक्तिहरूलाई हेर्ने हो भने अनेक प्रकारका कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने विभिन्न देखिएका छन्। अगस्तको बिचमा केही सफलता प्राप्ति हुन सक्ने देखिएको छ र त्यसपछि चाहिँ आफूले चाहिँ यो पढाइलाई अक्टोबर दिसम्बरको बिचमा चाहिँ बल्ल गएर केही फलदायक हुने देखिएका छन्।
र नत्र चाहिँ यो वर्षभरि कुम्भ राशिलाई शिक्षा आर्जन गर्नमा पटक पटक समस्याहरू र बाधाहरू आउने भएका कारणले गर्दा आफ्नो भाग्यको भरोसा भन्दा पनि कर्ममा भरोसा गरेर अगाडि बढ्दाखेरि पढाइमा मेहनत गर्नुभयो भने राम्रै प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ। कुम्भ राशि 2024 को भविष्यवाणी विदेश गएर पढ्ने सोच विचार राख्दै हुनुहुन्छ भने पक्कै पनि सफलता मिल्नेछ। विदेशमा जाने अवसरहरू प्राप्ति हुनेछन्। उच्च शिक्षा डिग्री हासिल गर्नेहरूका लागि विदेशमा एकदमै राम्रो छ। जन्मस्थानबाट पर बसे पढाइमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि मेहनत र गम्भीर कुराहरू छन्। यसमा चाहिँ तपाईँको लागि उचित परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। उच्च शिक्षाका लागि यो वर्ष तपाईँको लागि आफूले लाभ उठाउन सक्नुहुन्छ भनेर पनि देखिन्छ, किनकि जन्मस्थानभन्दा पर बसेको पढाइ चाहिँ राम्रो। विद्यार्थीहरूका लागि यो आफूले चाहिँ तपाईँको पाँचौँ भावमा राम्रो कुनै नराम्रो प्रभाव दुवै ग्रहको प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँलाई केही उत्तम पनि हुन्छ, केही अशुभ पनि हुनेछ भनेर देखिएको छ। पढाइलाई चाहिँ प्राथमिकता दिने कुराहरूलाई लिएर अगाडि बढ्नुहोला। विभिन्न विभिन्न कुराहरू समेटिनेछन्। ज्ञानको क्षेत्रमा धेरै उपयोग नहुन सक्ने देखिएको छ। तपाईँको बुध 2 अप्रेल, 25 अप्रेल, 5 अगस्त, 29 अगस्त र 2024 मा फेरि 26 नोभेम्बर 2024 र 16 दिसम्बर 2024 मा विशेष रूपमा यो समय बुध नीच राशिमा विराजमान रहनेछन्, जसले गर्दाखेरि तपाईँलाई समाधान होसियार रहनुपर्ने देखिन्छ। कागजी काम, नोटस एवं ल्यापटप वा अन्य डेस्कटपहरू, उपकरणहरू समस्याहरू पर्न सक्ने देखिन्छन्। अप्रेल महिनामा सोच सम्झेर आफ्ना कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। 23 सेप्टेम्बर 2024, अक्टोबर 2024 र तपाईँको लागि पढाइका लागि राम्रो रहन सक्ने देखिन्छ। बुध अनुकूल रहनेछन्, विराजमान रहनेछन्। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिको कृपा तपाईँको शिक्षाको क्षेत्रमा पूर्णतः सफलता प्राप्ति हुने देखिएको छ। यसबादीमा लाभदायक बन्नेछ मास्टर डिग्री प्राप्त गर्नेहरूका लागि। यसबाहेक अर्को वर्षको लागि देवगुरु बृहस्पति अष्टम तथा यसले दृष्टि PhD गर्नेहरूका लागि, विज्ञान रिसर्च गर्नेहरूका लागि पनि राम्रै अवसरहरू प्राप्ति हुनेछन्। कुल मिलाएर हेर्दाखेरि यो वर्षभरि तपाईँको लागि राम्रै नतिजाको योगहरूका साथसाथ केही बाधा, अवरोधहरू, सङ्कटहरूको सामना कुम्भ राशिलाई गर्नुपर्ने छ। र अन्तमा गएर मैले अर्को राशि लिनेछु, त्यो हो मीन राशि। स्वदेश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट, भिडियोलाई पहिला त सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै हामी अगाडि बढ्नेछौँ। र सबैजनाले भिडियोलाई एकदमै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मीन राशिको मैले भविष्यवाणी लिएको छु। मीन राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा तपाईँको विशेष गरेर शिक्षा एजुकेसनलाई लिएर सिंह राशिमा षष्ठौँ भावमा सक्रियता यो ग्रहले चाहिँ मीन राशिका व्यक्तिहरूका लागि प्रतियोगिता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो पहिलो भागमा अपार सफलताहरू लिएर आएको छ। उच्च शिक्षा, डिग्री हासिल, PhD, विवाहसँग सम्बन्धित विद्यार्थीहरूका लागि आफ्नो ध्यान केन्द्रित गर्नका लागि थप मेहनत आवश्यकता देखिन्छ। पढाइमा पक्कै पनि तपाईँको लागि केही बिचमा भ्रमित, किनकि राहु तपाईँको लग्नमा छ, राहुले चाहिँ तपाईँलाई अलिकति भ्रमित पार्न सक्छ। पञ्चम भावमा दृष्टि, सप्तम भावमा दृष्टि, भाग्यस्थानमा दृष्टि तपाईँको मन भड्काउन सक्ने देखिएको छ। राहु एक छाया ग्रह, मायावी ग्रह पनि हुन्। यसका कारणले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नु आवश्यकता छ। 1 मे 2024बाट अर्को तपाईँको लागि नयाँ भावनाको सक्रियता, उच्च शिक्षा प्राप्ति गर्न सक्ने र फलदायीका योगहरू, विशेष गरेर विद्यार्थीहरूलाई मास्टर डिग्री, डाक्टर आदि पढ्ने, IT, engineer, computer, इन्टरनेटको सहयोगद्वारा आशीर्वाद प्राप्त गर्न सक्ने, यो वर्षको अन्तराल आवश्यकताहरूलाई आवश्यकताको पनि पुनः गर्न सक्ने। 20 तपाईँको यो वर्षको हामीले हेर्दाखेरि 2024मा तनावपूर्ण समस्याबाट समस्याका तनावका कारणले पढाइमा चुनौतीको सामना पनि छ। पढाइ लेखाइमा तपाईँको मन अलिकति हट्न सक्छ, जसका कारणले गर्दा पढाइ छुट्न पनि सक्छ। यसका लागि विशेष ध्यान दिन आवश्यकता देखिएको छ। र यसै समग्रमा तपाईँको लागि मीन राशिका व्यक्तिहरूलाई 2024 को मुताबिक कुनै राम्रो साथीहरूसँग मद्दत लिन सक्ने देखिन्छ, पढाइमा सफलता हासिल गर्न सक्नुहुन्छ। र केही तपाईँको विद्यार्थीहरूका लागि सुरुवातमा तपाईँको फाइन आर्ट एवं अन्य कुराहरूलाई पनि देखाएको छ। मेहनत परिणाम हासिल गर्न सक्ने विद्यार्थीहरूलाई पढाइमा मन लगाउनु पर्ने। यहाँहरू मीन राशिलाई पनि त्यति खासै राम्रो होइन, कुम्भ राशिलाई पनि खासै राम्रो होइन। यसको मुताबिक परीक्षामा यो सालमा चाहिँ यो वर्षभरि सन् 2024 मा निकै मेहनत गर्नुपर्ने, सफलता तब गएर मिल्छ भनेर देखिन्छ। किनकि उच्च शिक्षाका लागि तपाईँले एकदमै सङ्घर्ष गर्नुपर्ने, जीवनमा परेशानी, चिन्ता, समस्या, बाधा यी विभिन्न कारणहरू छन्। रोग बिमारले चाप्न सक्ने देखिएको छ। मीन राशिका व्यक्तिहरूलाई विद्यार्थीका लागि सुरुवातमा समय राम्रो भए पनि बीचबीचमा अनेक प्रकारका बाधाहरू, स्वास्थ्यका कारणले एकाग्रता सुधार गर्नुपर्नेछ, पढ्नु ध्यान लगाउनु पर्नेछ।
स्वास्थ्यको केयर गर्नुपर्नेछ र तपाईँका लागि नत्र विभिन्न समस्या घर परिवारका कारणले, तपाईँको पार्टनरसिपका कारणले, प्रेम जीवनका कारणले, राहु केतुका कारणले पढाइबाट मन हट्न सक्ने, पढाइ छुट्न सक्ने देखिन्छ। आफ्नो सन्देश कला र क्षेत्रका विद्यार्थीहरूलाई पढाइमा राम्रो प्रदर्शन गर्ने अवसरहरू प्राप्त हुँदा पनि तपाईँले त्यसको महत्त्व बुझ्न नसक्दा तपाईँको लागि मन भड्कने भएका कारणले बाधाहरू आउँछन् भनेर देखिन्छ। अक्टोबर मङ्गल पाँचौँ भावमा, जसका कारणले कर्कट राशिमा यसले पनि चुनौतीको सामना गर्नुपर्ने र पढाइ छुट्नुपर्ने अवस्था देखिन्छ। शनिको कारणले बाह्रौँ भावमा छेउछाउमा तपाईँको लागि देवगुरु बृहस्पति, यसका कारणले पनि प्रतियोगिता परीक्षाको लागि विद्यार्थीहरूका लागि राम्रो अङ्क प्राप्त गर्न चयन गर्नमा तपाईँको उच्च शिक्षा तयारी गर्नेहरूका लागि विद्यार्थीहरूका लागि यो प्रतिकूल हुन सक्ने सम्भावना भए तापनि सफलता प्राप्ति हुन अलिकति गाह्रै देखिन्छ। र यसै गरी हामीले समग्रमा मीन राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन भविष्यवाणी शिक्षा क्षेत्रमा रहेको छ, शिक्षा क्षेत्रको बारेमा हामीले राम्रोसँग कुराकानी गर्दै अगाडि बढ्नु पर्दाखेरि यहाँहरूका लागि पढाइमा केही उपलब्धि हासिल गर्न निकै कष्टकर छ, ध्यान दिनुपर्नेछ। तपाईँको ध्यानका कारण भड्कन सक्ने भएका कारणले गर्दा भोलि गएर अनेक प्रकारका बाधाहरू, समस्याहरू, अवरोधहरू अधिक ध्यान केन्द्रित गर्नुपर्ने। विदेशी भाषा सिक्ने, विदेशी भाषासँग सम्बन्धित कुनै पाठ्यक्रमहरू, डिप्लोमा आदिका लागि भने यो वर्ष विशेष रहन सक्ने देखिन्छ। र शिक्षकहरूको आदर सम्मान अनुशासन बन्नुहोला र अनुशासनसँग सम्बन्धित सबै ठुलो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि विद्यार्थीहरूले लेखक किताबसँग सम्बन्धित विद्यार्थीहरूले साहित्यमा मित्रतासँग सम्बन्धित तपाईँको लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि केही राम्रो परिणामहरू प्राप्त गर्न सक्ने, समय बिताउन सक्ने जिज्ञासाहरू, गुणस्तरीय जीवनहरू तपाईँको जीवनमा देखिनेछन्। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू पनि यहाँहरूलाई देखिएका छन्। र दर्शक महानुभावहरू, यो थियो हामीले एजुकेसनका लागि लिएर उपस्थित भएका थियौँ, जो स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2024 को भविष्यवाणी शिक्षा क्षेत्र एजुकेसनलाई लिएर मैले जोडिएको थिएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। जय माताजी, जय श्री हनुमानजी।